धन सम्पत्ति त अब कमाइन्छ पनि है, कमाइएला होइन, कमाउँदै पनि छु। तर पनि एउटा साथीभाइको आत्मीयता होइन, त्यो समाजको माया, अहिले गाउँमा जाँदा पनि होइन, फल्नुको छोरो होइन, फल्नुको भाइ, फल्नुको भतिजो भन्दा पनि एउटा प्राउड फिल हुन्छ होइन।
हजुर।
त्यही नै जीवनमा आफूले कमाउने भनेकै त्यही छ कि एउटा होइन। समाजसेवाले आफूलाई एउटा शान्ति दिन्छ होइन। अनि फल्नुलाई सेवा गर्नु अवसर पनि त, कसैलाई सेवा गर्न पनि अवसर चाहिन्छ कि हेर्नु।
चाहिन्छ बेसरी।
त्यतिहरूले अहिले कोहीलाई गएर म सहयोग गर्छु भने पनि पाउनुहुन्न कि, कहाँ पाउनु?
पाइँदैन नि।
त्यो अवसर पनि एउटा आउनुपर्छ, जुर्नुपर्छ होइन। इमान्दारिता, असल कर्म, सकारात्मक सोच, कसैप्रति पनि रिस राग नहोस्, आफूले आफूलाई सबभन्दा सानो राखियो भने त्यो नै ठुलो कुरा हो हेर्नु। त्यो भएर म ठुलो छु, म यस्तो छु भन्नै पर्ने आवश्यक छैन होइन। जीवनको अन्तिम सत्य मृत्यु हो, एक दिन मरेर जाने हो होइन। के को लागि ठुलो हुनु पर्यो? त्यो भएर आफ्नो कर्म गर्ने, इमान्दारितापूर्वक कर्म गर्ने, सबैलाई सम्मान दिने, ठुलोलाई आदर गर्ने, सानोलाई माया गर्ने होइन, त्यो रिसलाई कन्ट्रोल गर्ने होइन, त्यही नै जीवन हो, आनन्द त्यसमै छ।
कहिले कहिले जुरेर भेट हुन्छ, कहिले कहिले कुरेर भेट हुन्छ।
हो,
आज हाम्रो सम्भवतः जुरेरै भेट भयो।
एकदम जुरेरै हो।
प्रतिमा पोडकास्टमा स्वागत छ सुरजजी।
हस्, धन्यवाद प्रतिमाजी, बोलाइदिनु भयो, खुसी लाग्यो एकदमै।
आज हामी तपाईँको बाल्यकालको कथा, केही सङ्घर्षको कथा, केही सफलताको कथामा त केन्द्रित रहेर कुराकानी गर्छौँ नै।
एकदम।
सँगसँगै तपाईँको 28 वर्षको उमेरमै 43 पटक गरेका रक्तदानको कथा, त्यसै गरी जाजरकोट भूकम्पको कथा, कोभिड महामारीको कथा, यिनै विषयमा कुराकानी गर्नेछौँ।
हस्।
सफल व्यवसायी भन्न पनि रुचाउँछु, सँगसँगै एकदमै समाजसेवी व्यक्तित्व हुनुहुन्छ। अलिकति पछि फर्किन्छौँ हामी त्यतातिर। अहिले चाहिँ तपाईँको पृष्ठभूमि पाल्पाबाट सुरु गरौँ। यहाँको बाल्यकाल कसरी बित्यो?
अब बाल्यकाल म चाहिँ पाल्पाको रम्भा गाउँपालिका वार्ड नम्बर 3 खोला भन्ने ठाउँमा जन्मेको हो।
हजुर।
अब बाल्यकाल यस्तै रमाइलो होइन, त्यसपछि अब भन्छन् नि दिमाग पनि छैन टेन्सन पनि छैन भन् जस्तै बाल्यकाल त्यस्तै गरी बित्यो कि। अब कुनै पिर थिएन, समस्या थिएन होइन, अभाव थिएन होइन। त्यसपछि अब दिनभरि काम गरेर आएर राति आएर एकदमै त्यो गहिरो निद लाग्छ नि त। बाल्यकाल त्यस्तै थियो कि, किनकि दिनभरि खेल्न गयो, थाक्यो होइन, उकालो गयो ओह्रालो गयो, राति आएर गहिरो निन्द्रा लाग्छ नि त। अहिले लाग्दैन बरु, अहिले लाग्दैन, अहिले भोक लाग्दैन, त्यो बेलामा भोक लाग्थ्यो। पल चाहिँ त्यो बेलाकै रमाइलो छ एकदमै,
मिस बाल्यकाललाई बेसरी नै गर्नुहुन्छ।
एकदम एकदमै गर्छु म बाल्यकालको।
सम्झिन लायक क्षण र अलिकति हुन्छ नि यो बाल्यकालको ठ्याक्कै यो कुरा मिस गर्छु भन्ने केही छ?
बाल्यकालमा त्यस्तो मिस गर्नुपर्ने कुराहरू छ, एउटा छ। अब जस्तो स्कुल पढ्दाखेरि होइन, अब स्कुल हामी फेरि स्कुल अब 2-2.5 घन्टा हिँडेर जानुपर्ने स्कुल थियो।
हजुर।
बिहानै 8 बजे हिँड्यो, जुरुक्क उठ्यो, झोला टिप्यो, हिँड्यो, त्यस्तो अवस्था थियो हाम्रो। किनकि खोखलादेखि यता माथागढी गाउँपालिकाको चितिपानी भन्ने ठाउँमा आउनु पर्थ्यो, लगभग 2-2.5 घन्टा हिँडेर। त्यहाँदेखि हाम्रो 5-7 जनाको ग्रुप थियो।
हजुर।
अब त्यहाँदेखि उकालो बाटो, जाँदा उकालो आउँदा ओह्रालो होइन, गयो। गएपछि अनि एकचोटिको मलाई त्यो पल चाहिँ के याद आउँछ भने म सानै थिएँ, अनि त्यो के कोक खान मन लाग्यो कि मलाई एकदमै त्यो बेलामा होइन। अनि कोक अनिखेरि अब आफूसँग पैसा थिएन कि त्यो बेलामा, अब बाल्यकालमै पैसा थिएन, अनि कोक खान मन लाग्यो। त्यसपछि अब मसँग 8 रुपियाँ थियो डलर, एक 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 गरेको 8 रुपियाँ थियो।
आहा।
अनि त्यसपछि त्यो बेलामा कोकलाई कति 17 कि 18 रुपियाँ पर्थ्यो कि। अनि त्यसपछि एकदम खान मन लाग्यो। त्यसपछि मैले चाहिँ एकजना आशिष नेउपाने भन्ने मेरो दाइ हुनुहुन्छ कि, दाइले हेर्नुभयो, दाइ पनि हाँस्नुहुन्छ होला त्यो पल सम्झेर होइन। त्यसपछि दाइ एकदमै कोक खान मन लाग्यो मलाई, होइन, मसँग 8 रुपियाँ छ, अब बाँकी चाहिँ हजुरले हाल्नु अनि आधी आधी खाऊँ न प्लिज भने।
अहँ। आहा। हजुर।
एकदम सत्य घटना हो यो होइन।
अहँ।
अनि त्यसपछि गइयो हामी सामान्य होटलमा गइयो, त्यो बेला क्याफेहरू त्यस्तो हुन्थेन।
हजुर।
अनि त्यहाँ गएर अनि चिसो त्यो कोक होइन, त्यो आधी आधी पालै पालो के, अब उहाँले बढी खाए पनि हजुरले बढी खानुभयो भन्ने हुन्छ नि,
उहुँ, उहुँ। अँ।
अनि मैले बढी खाए पनि होइन, अब त्यो चिसो एकदमै हतारमा खाँदाखेरि त्यो मुख हुन्छ नि, त्यस्तै गरी खाएको त्यो पल चाहिँ मैले जीवनमा कहिल्यै बिर्सिनँ कि, मेरो अभावको एउटा पल चाहिँ त्यो कहिल्यै बिर्सिनँ एउटा।
उहुँ, उहुँ, उहुँ। सासाना कुरामा पनि खुसी हुने छेट धेरै थिए सानोमा, होइन?
एकदमै धेरै, एकदमै धेरै थिएँ होइन।
अहँ।
अनि एकचोटि त यो हाम्रो दिदी, हामी त 3 भाइ, एक तिन दुई दिदी, म एक्लो के।
उहुँ,
अनि एकचोटि गर्मीको समय थियो एकदमै होइन, म बुटोल थिएँ।
उहुँ, उहुँ,
त्यो बेलामा हाम्रोमा फ्रिज थिएन कि, फ्रिज थिएन।
उहुँ,
त्यसपछि अनि यो चिसो पानी एकदमै, त्यो पनि एकदम सत्य घटना हो, त्यो म कहिल्यै बिर्सिनँ कि।
उहुँ, उहुँ।
चिसो पानी चाहिँ पल्लो घरको फ्रिजमा राख्नुहुन्थ्यो होइन।
आहा। अहँ,
त्यसपछि ठ्याक्क दिउँसो गर्मी भएको थियो, ल पानी लिन जाने, पानी खाने, चिसो पानी भन्ने भयो।
अहँ,
त्यहाँ ठुलो दिदी, हाम्रो शशी दिदी हुनुहुन्छ, अनि उहाँ जानुभयो ल्याउनु भयो कि होइन।
अहँ। हजुर।
त्यसपछि मलाई एक गिलास पानी हालिदिएर ल त्यो भाग्यो यति हो पानी पनि के त्यो बेलाको होइन, पानी त्यति महत्त्व कि भन्नु खोजेको, ल तेरो भाग्य यति भन्नुभएको थियो दिदीले।
अँ। फ्रिजमा राखेको पानी खान पनि त्यति महत्त्व थियो। उहुँ, उहुँ,
म त्यो कुराले पनि म कहिल्यै बिर्सिनँ कि, एउटा पानी पनि होइन।
उहुँ,
अहिले त घरमा फ्रिज छ, सबै कुराहरू छ होइन।
उहुँ,
त्यो बेलाको अभावको बेलाको त्यो पल पनि म कहिल्यै बिर्सिनँ, आफूले आफूलाई एकदम सम्झना आउँछ।
उहुँ, उहुँ, उहुँ। अलिकति सङ्घर्षतिर ढल्क्यौँ अब।
हजुर।
तपाईँको समाजसेवाको यात्रा कहाँबाट सुरु गर्नुभयो? कहाँबाट सङ्घर्षिलो यात्रा सुरु भयो?
अब जस्तै अब 10 क्लास पढियो, एसएलसी भन्ने थियो त्यो बेलामा।
हजुर, हजुर।
त्यसपछि एसएलसी पास गरेँ मैले, फर्स्ट डिभिजनै पास गरेँ हो।
हजुर।
अनि त्यो बेलामा पनि अब जम्मा त्यस्तो 100-150 जनामा 7 जना मात्र पास भएको थियौँ।
हजुर।
अनि अब +2 पढ्नको लागि चाहिँ गाउँमा अब त्यस्तो हुन्छ नि कलेजहरू अब नजिकमा नभएको क्या, कि त हाम्रो गाउँबाट पाल्पै आउनु पर्ने थियो, कि त अब तानसेनमा आएर कि त कोठा लिएर बस्नु पऱ्यो, कि त घरदेखि आउनु जानु गर्नु पऱ्यो, दुइटै सम्भव भएन होइन।
अहँ, अहँ। हजुर। हजुर। अहँ, अहँ, अहँ।
त्यसपछि म चाहिँ बुटोल आएँ त्यत्तिकै, घर परिवारसँग सल्लाह नगरिकन त्यत्तिकै बुटोल आएँ।
हजुर, हजुर। अहँ।
अनि बुटोल आएर हाम्रो ठुलो दिदी बस्नुहुन्थ्यो बुटोलमा पहिले, त्यो दिदीकोमा आएँ म।
उहुँ, उहुँ,
त्यसपछि आएपछि अब केही दिन त दिदीसँग बसेँ, त्यसपछि केही काम गर्नु पऱ्यो भन्ने भयो।
उहुँ।
खास त म 11, 12 पढ्न आएको बुटोल।
बुटोल। हजुर।
त्यसपछि अनि दिदीकोमा बसेँ, अब होइन म काम गर्छु भन्ने भयो होइन।
अँ, अँ।
काम गरेपछि बुटोल मैले एउटा होटलमा काम गरेँ,
हजुर, हजुर।
लगभग मैले 5-6 महिना एउटा होटलमा काम गरेँ, भाँडा माझ्ने काम गरेको थिएँ कि मैले त्यो होटलमा।
हजुर, हजुर। अँ।
अझै पनि सम्झिन्छु त्यो होटलमा, कहिलेकाहीँ म जान्छु बुटोल गएको बेलामा होइन।
हजुर, हजुर।
त्यसपछि अनि त्यतिखेर मेरो स्यालेरी कति 800 रुपियाँ थियो महिनाको, यो लगभग 69 सालतिरको कुरा हो होइन।
अँ। अहँ, अहँ।
त्यसपछि त्यहाँ काम गरेँ, त्यहाँ काम गर्दै गएपछि मैले मान्छे अलिअलि चिन्दै गएँ।
हजुर।
अनि कलेज, अब कलेज पनि जोइन हुन पऱ्यो भन्ने भयो। त्यसपछि अनि कलेज पनि जोइन भइयो।
उहुँ,
बिहानै 6 बजी उठ्यो कलेज जाने, 10 बजी आउने अनि काममा जाने, र त्यस्तै गरी बित्दै थियो।
उहुँ, उहुँ।
अनि त्यसपछि एउटा हाम्रो रूपन्देहीको एउटा देवदह नगरपालिकामा एउटा गोपाल ढकाल भन्ने अङ्कल हुनुहुन्थ्यो कि मेरो, उहाँले चाहिँ आफ्नै लगानीमा
उम्, उम्, उम्। उम्।
मन्दिर बनाउनु भएको थियो कि होइन।
हजुर।
त्यो 3 तलाको मन्दिर, त्यो प्यागोडा शैलीको मन्दिर हुन्छ नि, त्यति मन्दिर बनाउनु भएको थियो।
अँ।
अनि उहाँसँग भेट भयो मेरो, अब भगवान्ले भेटाउनु भएको होइन, उहाँसँग भेट भयो।
हजुर, हजुर। अहँ, अहँ।
अनि भेट भएपछि उहाँले ल मन्दिरमा बस्ने भन्ने कुरा भयो होइन।
उहुँ, उहुँ, उहुँ,
मन्दिरमा बस्ने, भजन गाउने, पूजापाठ गर्ने, अनि त्यसपछि त्यहीँ खाने, त्यहीँ बस्ने, अनि त्यहीँबाट कलेज जाने भन्ने कुरा भयो।
उहुँ, उहुँ,
अनि आएँ म, त्यसपछि उहाँसँग आएँ। उहाँसँग आएपछि मन्दिरमै बस्ने कुरा भयो।
उहुँ,
उहाँ पनि एकदमै समाजसेवी मान्छे होइन, अब रक्तदानदेखि लिएर होइन सामाजिक मानवीय काममा एकदम सक्रिय उहाँ पनि।
उहुँ, उहुँ। एकदमै।
अनि उहाँले गरेका कुराहरू सिक्दै गएँ, हेर्दै गएँ, बुझ्दै गएँ।
उहुँ,
त्यहाँ हाम्रो मन्दिरमा साँझमा सधैँ भजन कीर्तन हुन्थ्यो कि, हरेक दिन साँझ मैले मादल बजाउँथेँ होइन।
उहुँ, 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 उहुँ,
त्यसपछि खैँजडी पनि बजाउँथेँ।
हजुर।
त्यहीँबाट भजन एकदमै मैले सिक्न थालेँ होइन।
आहा।
अनि फेरि बजाउन थालेँ, नाच्न थालेँ, रमाइलो दिनदिनै अब गाउँ समाजसँग भिज्न थालेँ।
हजुर।
त्यसपछि उहाँ रेड क्रसको अध्यक्ष हुनुहुन्थ्यो कि, रेड क्रसको अध्यक्ष हुनुहुन्थ्यो।
अँ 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 अँ।
त्यति रक्तदान कार्यक्रमहरू भइरहने एकदमै।
अँ, हजुर।
अनि उहाँले कार्यक्रम आयोजना गरिरहने।
अँ।
त्यसपछि अनि म पनि त्यहाँ अब सिक्न जाने, खोज्न जाने होइन।
उहुँ।
म सानै थिएँ, लगभग 16-17 वर्षको उमेरमा सायद होइन थिएँ।
उम्, उम्, उहुँ, उहुँ,
अरूले गरेको रक्तदान गरेको देखेर मलाई पनि एकदमै गर्न मन लाग्थ्यो कि।
उहुँ, उम्।
तर चाहिँ यो त्यहाँ हुन्छ नि त, बिपी सिपी नाप्ने मान्छे हुन्छ नि त, उहाँ चाहिँ तिम्रो हुन्न बेला भए होइन, होइन हजुर सानै हुनुहुन्छ, बिपी लो छ टाइपको भन्नुहुन्थ्यो सधैँ।
हजुर। अँ, अँ, अँ,
होइन म बिपी लो भए पनि जे भए पनि म रक्तदान गर्छु भन्थेँ।
अँ,
कतिपटक त्यो हुँदै भएन कि ल म त्यसको लागि पनि ल 1-2 वर्ष कुर्न पऱ्यो, मन भएर पनि पाइएन।
अँ, आफूलाई मन भएर पनि। उम्, उहुँ,
अनि त्यसपछि रक्तदान सुरुपटक मैले दिएँ होइन।
उहुँ।
दिएपछि अब त्यहीँ रक्तदानमै मैले उमा पछि मैले त्यहीँ रेड क्रसमा पनि काम गर्न थालेँ होइन।
हजुर, हजुर। उहुँ,
त्यो बेलामा स्यालेरी 2000 भएको थियो मेरो।
उहुँ,
अनि रेड क्रसमै काम गरेँ लगभग 8-9 महिना 1 वर्ष जति त्यहाँ काम गरेँ मैले।
उहुँ,
अनि त्यहाँ काम गरेपछि मैले अब मानवीयता के हो भन्ने कुरा बुझेँ होइन।
उहुँ, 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 उहुँ,
मान्छेलाई रगतको अभाव होइन, मान्छे छटपटी छ होइन, रगत चाहियो भनेछ होइन।
उहुँ।
कतिपटक त मैले आफ्नै रगत धेरैजनालाई मैले हस्पिटलमै गएर पनि दिएको रेकर्डहरू छन् होइन।
हजुर, हजुर।
अब हाम्रै सिधा दाईको कुरा गर्ने हो भने सिधा दाईको मम्मीको लागि पनि म आफूले रगत दिएको छु एकचोटि, म मम्मीको अपरेसन हुँदाखेरि।
अँ, अँ।
त्यो कुरा त अहिले म सिधा दाईको उसमा गरौँला होइन।
हजुर, हजुर।
अनि मेन कुरो भनेको मानवता नै हो कि हेर्नु होइन।
उहुँ, उहुँ,
त्यो बेलादेखिको यो मानवताको यात्रा होइन अहिलेसम्म अब मानवताभन्दा ठुलो कुरो अरू केही पनि छैन जस्तो लाग्यो मलाई चाहिँ।
उहुँ, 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 उहुँ,
त्यो बेलादेखि मेरो यो टिन एजमा नै त्यस्तो दिमागमा छाप बस्यो कि अरूलाई सहयोग गर्नुपर्छ होइन।
उहुँ, उहुँ, उहुँ।
अनि त्यसपछि मनमा मानवता, मैले अझै पनि भन्छु कि मेरो मनमा मानवताको सधैँ बास होस् भन्छु कि मैले।
आहा।
अरू त मान्छे असल कर्म गरिसकेपछि सकारात्मक सोच राखेपछि होइन सबै कुरा राम्रो हुन्छ नै, तर मानवताले कहिले मनबाट नछोडोस् भन्छु अहिले पनि होइन।
उहुँ, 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 उहुँ,
त्यसपछि एकपटक दुईपटक रक्तदान गर्दा गर्दा अहिले 30-40 पटक पुग्यो।
उहुँ।
अझै पनि गर्न मन छ, गर्छु पनि मैले।
कतिपय कुराहरू कहिले देखेर सिकिन्छ अरे, कहिले भोगेर सिकिन्छ अरे कि।
हो,
तर यो समाजसेवा भनेको मनबाट प्रकट हुनुपर्छ, मनबाट आउनुपर्छ जस्तो लाग्छ।
एकदम मनबाट।
तपाईँले आफै पनि भन्नुभयो, अघि पनि भन्नुभयो, 28 वर्षको उमेरमा तपाईँको लेख पनि पढेको थिएँ मैले। 28 वर्षको उमेरमा 43 पटक रक्तदान भनेको यो सानो कुरा होइन, सामान्य मान्छेले गर्न सक्छ जस्तो लाग्दैन, सबैको मनमा यो भाव प्रकट हुन्छ जस्तो लाग्दैन। यो हुनको लागि चाहिँ कस्तो खालको सोच आउनुपर्ने रहेछ र कस्तो खालका विचार आउने व्यक्तिले चाहिँ गर्न सक्दो रहेछ समाजसेवा चाहिँ?
अब मेन कुरो के हो भने आफ्नो सङ्गत एउटा होइन। अब त्यो बेलामा अब मेरो सङ्गत त्यस्तै अब होइन अधर्मी पापी होइन हुन्छ नि त, त्यसै जडिया नास्तिक मान्छेको म हातमा परेको भए म त्यस्तै हुन्थेँ होला होइन।
हो, सङ्गत बिनाको फल पनि रहेछ।
हो नि त, सङ्गत बिनाको फल पनि होला होइन। त्यसपछि अनि त्यो बेलाको सङ्गत एउटा भगवान्को आशीर्वादले राम्रो राम्रो मान्छेहरूसँग भेट्न पाएँ, चिन्जान पाएँ होइन। मेन कुरो भगवान्कै सानिध्यमा बस्न पाएँ मैले। ल म 4-5 वर्ष त मन्दिरमा बस्दाखेरिको होइन, सधैँ बिहान उठ्यो भगवान्को पूजा गऱ्यो होइन, त्यसपछि भजन गायो। अब नकारात्मक सोच भन्ने दिमागमै कहिले बस्नै पाएन कि हुन्छ नि त। अब त्यही मन्दिरबाट खासै बाहिर पनि गइएन। त्यसपछि अब त्यहीँ बस्दा बस्दै अब कस्तो उमा मनमा सकारात्मक सोच सधैँ आउनु थाल्यो। आएपछि अनि अब सेवा गर्नुपर्छ, भजन गर्नुपर्छ, भगवान्को सानिध्यमा रहनुपर्छ होइन अनि भन्ने कुरा भयो। त्यसपछि सधैँ केही देखे पनि होइन, कोही बाटामा कोही बौलाएर हिँडे पनि होइन, उसलाई पनि केही सहयोग गरौँ होइन। मैले 15-16 जनालाई त आफैले उद्धार गरेर मानव सेवा आश्रममा पनि राखेको छु कि बुटोल होइन, 15-16 जनालाई।
आमामामामा,
अब त्यस्ता घटनाहरू धेरै छन्।
कतिपय आरोप पनि आउँछ कि समाजसेवा गर्ने व्यक्तिमाथि शङ्काको दृष्टिले पनि हेरिन्छ होइन? समाजसेवा गर्नको लागि एक्लै सम्भव रहेछ?
एक्लै सम्भव यसो हो, आफ्नो मन हो मेन कुरो। अब यो शङ्का उपशङ्का भन्ने कुरा त आफ्नो अब त्यो आफूले आफूलाई ढाँट्न सकिन्न कि होइन, सबैलाई ढाँट्छु भनेर हिँडे पनि होइन, आफूले आफूलाई ढाँट्न सक्नुहुन्न, अहिले पनि सक्नुहुन्न, कसैले पनि सक्दैन नि त।
सकिँदैन, कसैले पनि सक्दैन।
फल्नुलाई ढाँटे उसलाई ढाँटे भने पनि आफूले आफूलाई ढाँट्न सकिन्न र अर्को भगवान्लाई ढाँट्न सकिन्न। त्यो भएर अब त्यो आरोप आउने कुराहरू त त्यो सामान्य हो हेर्नु होइन। जस्तै अब म अलि त्यो जाजरकोटको भूकम्पको बेलामा म सुनाउँला तपाईँलाई होइन, त्यो बेला अनि कति पैसा सङ्कलन भएको थियो होइन, सबै कुराहरू अब त्यो अर्जुन दाईलाई पनि थाहा छ, दाईले पनि अब दाईको उमा म भनौँला त्यो कुरा पनि।
हजुर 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 हजुर
त्यही भएर यो आरोपले त त्यस्तो फरक त किनकि काम गर्ने हो होइन, मेन कुरो काम गर्ने हो।
हजुर।
अब मेरो जीवनशैलीले पनि अब त्यस्ता ऊहरू देखाउँदैन कि होइन, एक त मनले मान्दैन, अब त मनले नमानेपछि त्यो आरोपसँग खासै डराउनु पर्दैन जस्तो लाग्छ मलाई।
सामान्य व्यक्तिलाई समाजले बाँच्न दिन्छ, तर कतिपय समाजसेवी व्यक्तिहरू आफै बाँच्न नपाएको जस्तो अनुभूति गर्नु परेको छ कि छैन?
त्यस्तो छैन, त्यस्तो बाँच्नै यसो आफू बाँच्ने हो होइन, अरूको लागि बाँच्ने होइन, आफ्नो लागि बाँच्ने हो, आफ्नो घर परिवारको लागि बाँच्ने हो। त्यसपछि बल्ल साथी सर्कलहरू आउँछन्।
हजुर।
त्यो भएर आफूले सत्कर्म गर्दै गएपछि अब केही कुरामा पनि डराउनु पर्दैन, झुट नबोलेपछि होइन, मनमा पाप नराखेपछि केही कुरामा डराउनु पर्छ जस्तो मलाई लाग्दैन। तर
धन चाहिने रहेछ कि मन चाहिने रहेछ त समाजसेवा सुरु गर्नको लागि?
मन चाहिन्छ मेन कुरो त। मन वचन कर्मले गरेपछि धन भन्ने कुरो बिस्तारै आउँदै जान्छ। हो, मेन कुरो मनै छैन भने त अब धनकै लागि गरे त के अर्थ भयो त, देखावटी भयो नि त सबै। तर मन चाहिँ चाहिन्छ, मन बिना त केही गर्न सकिन्न।
अनेस्ट भएर तपाईँले मलाई भन्दै गर्दा कहिले कहिले धेरैको आँसु पुसियो होइन, धेरैको आँसु पुसिँदै गर्दा कहिले कहिले आफ्नो आँखाहरू रसायो कि रसाएनन्?
धेरै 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 पटक म धेरै पटक रुन्छु, म अलि त्यस्तै छु, भावुक छु, धेरै पटक रोएको छु म एकदमै।
हजुर। के कुराले छुन्छ यहाँलाई चाहिँ?
मलाई केही केही कुराहरू छन् होइन, अब बाबाको कुराहरूले एकदमै म भावुक हुन्छु।
हजुर हजुर।
त्यसपछि अब जस्तै यो जाजरकोट जाँदाखेरिको त्यो देखेको विकराल अवस्थाहरू, म त 72 सालमै पनि त म उता बाह्रपाक गएको थिएँ कि 72 सालको भूकम्पमा पनि म सानै उमेरमा थिएँ, त्यो दाईहरूसँग पछि लाएर गएको। अब त्यो बेलाको अवस्थाहरू होइन। त्यसपछि अब जुन यो बाबालाई त्यो उमा बम्बईमा हुनुहुन्थ्यो कि बाबा, अनि त्यो बेलामा बाबालाई एक्कासी प्रेसरले हान्यो भन्ने कुरा सुनेँ मैले चाहिँ।
हजुर हजुर।
अब म त्यतिखेर अलि अब 22-23 वर्षको उमेरमा थिएँ क्या। अहिले भएको भए म बाबालाई धेरै गर्न सक्थेँ होला कि होइन। त्यो बेलामा चाहेर पनि म धेरै कुरा गर्न सकेको छैन, त्यो कुरा म भनौँला अहिले।
जाजरकोट भूकम्प
हजुर,
त्यहाँ चाहिँ त्यहाँसम्म चाहिँ कसरी पुग्नुभयो?
अब भूकम्प आयो भन्ने कुरा भयो कि, त्यसपछि अब अर्जुन
हजुर।
दाईले ल जाऊँ भाइ, अब भूकम्प त्यहाँ हामी उद्धार गर्न जानुपर्छ हामी भनेर भूकम्प आएकै साँझ अनि दाइले, म बुटवल घरमै थिएँ, त्यसपछि अनि दाइले जाऊँ भन्नुभयो। त्यसपछि दाइ भाउजूहरू आउनुभयो, पूजा भाउजू, भाउजूलाई पनि नमस्कार छ, दाइलाई नमस्कार छ है। त्यसपछि हाम्रै घरमा आउनुभयो। त्यसपछि अनि त्यहाँ बसियो, खाना खाना खाइयो। त्यसपछि हामी एक महिना जाजरकोटमा जाने कुरा भयो। त्यसपछि मैले घर पनि सोधेँ, अब बाबा मम्मी पनि सपोर्टिभ हुनुहुन्थ्यो, जानुपर्छ मानवताको यात्रामा, सामाजिक यात्रामा होइन जानुपर्छ भन्नुभयो। एकदम जाडो समय थियो है। त्यसपछि अनि अर्जुन दाई, म, भाउजू अनि एकजना बसन्त पौडेल भन्ने भाइ पनि छ, अहिले जापान छ भाइ, सम्झना छ भाइलाई पनि। अनि त्यसपछि हामी भएर गइयो। अनि गएपछि अब त्यो जाजरकोटको नलगाड नगरपालिका त्यहाँ पुगियो होइन। त्यहाँ पुगेपछि अब बस्ने ठाउँ छैन, खाने ठाउँ छैन होइन, कति ठाउँमा गाडी पुग्दैन होइन, कति ठाउँमा हिँड्दै जानुपर्ने, अब ट्रकका ट्रक हामीले सामान लगायौँ, सबै विदेशमा बस्ने होइन, देश विदेशमा रहनुहुने आमा बुवा दाजुभाइहरू सबैको साथ सहयोग थियो होइन।
पुग्दैन।
1000, 2000, 4000, 5000, 10,000, 50,000 गरी 1 लाख सबैको सहयोग थियो होइन।
5000।
त्यो हामी त्यहाँ गइयो, गएपछि त्यहाँसम्म पुऱ्याउनु हुने अर्जुन दाईप्रति म एकदम आभारी छु कि एकदमै होइन। म एक्लै भएको भए म त्यहाँसम्म जान सक्ने अवस्था थिएन, सम्भव थिएन।
सम्भव थिएन।
अब दाईको सानिध्यमा जान पाएँ, एकदम आभारी छु होइन। गएर त्यो कठाङ्ग्रियो जाडो अनि मान्छेहरूको अवस्था होइन, खान पाएका छैनन् होइन, बस्न पाएका छैनन्, घरहरू पुरै भत्किएछन् होइन। घर भत्किए पनि मान्छेको मन चाहिँ भत्किँदैन होइन। मान्छे तिरपाल टाँगेर पनि होइन, बारीमा सिस्नो खाएर हामी पनि अब महिना दिनसम्मै त्यस्तै गरी बस्यो, तिरपालमै बारीमै होइन बसियो। अब जाडो थियो, अचाक्लै जाडो थियो है। त्यसपछि मेन कुरो त्यहाँसम्म सामान त पुर्याइयो कि त्यहाँदेखि माथि गाउँ गाउँ हुन्छ नि त, त्यो नलगाड नगरपालिकासम्म त पुर्याइयो सामान, त्यहाँदेखि गाउँ गाउँमा लानै एकदमै गाह्रो कि सामान।
हजुर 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 हजुर।
मान्छेहरू त्यस्तो ठाउँमा पनि बस्नु हुँदैछ कि मान्छेहरू है, अचम्म लाग्छ कि देख्दा पनि क्या, त्यस्तो ठाउँमा पनि बस्थ्यो कि भनौँ कि मान्छे अचम्म।
यहाँ पनि बस्ती रहेछ भन्ने आभास आयो। अँ,
हामी त सामान्य पाल्पा स्याङ्जा गुल्मी अर्घाखाँचीमा हुर्केको मान्छेहरू, हामीलाई त्यो पनि त गाउँ लाग्छ, विकट त्यो लाग्छ नि त।
अँ, अँ,
तर त्यसको लिखित ठाउँहरू होइन, हजुर पनि कुनै दिन त्यो त्यहाँ जाने अवसरहरूले मिल्यो भने हेर्नु होला त्यो ठाउँहरू होइन।
हजुर। अँ,
यस्तो ठाउँमा मान्छेहरू बस्नुभयो कि त्यो देख्दा आँखा रसाउने ठाउँहरू छन् एकदमै। अब त्यस्तो ठाउँमा पनि भूकम्प यो के भन्ने अब त होइन।
उम्,
अनि त्यसपछि हामीले अब कतिपल्ट त हामी भोकै सुतियो होइन, त्यहाँ खानाको राम्रो व्यवस्था नै, त्यसपछि अब सुत्नको व्यवस्था नै
उम्, उम्। आफैले राहत नै लिएर जानु परेको अवस्थामा त अँ,
अवस्था चाहिँ हामीलाई चाहिँ राहत कल दिला जस्तो हुने कि त्यो बेलामा पनि त्यस्तो थियो। तर पनि एउटा समाजसेवाको मानवताको यात्रामा अब मानवताभन्दा ठुलो ठुलो कुरो केही पनि छैन।
आमामा, अँ, उम्,
त्यही भएर अनि त्यहाँ गइयो, सेवा गरियो, एक महिना बिताइयो, एक दिन दुई दिन गाह्रो भयो।
उम्, उम्,
त्यसपछि अब त्यहाँ सबैसँग त्यहाँका अब स्थानीय सरकारदेखि लिएर वडाकादेखि लिएर होइन, प्रहरी प्रशासन सबैको साथ सहयोगले त्यो ठाउँमा हामीले लगभग एक महिना सेवा गर्ने अवसर पायौँ।
उहुँ, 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 हजुर। ए,
जाजरकोटको नलगाड, रुकुमदेखि लिएर त्यहाँ चाहिँ हामीले सहयोग गर्ने अवसर पाएकै हो।
अँ,
एकदमै
उहुँ। समाजसेवी व्यक्तिले त्याग पनि ठुलो गर्नुपर्छ।
एकदमै त्याग गर्नुपर्छ सबै कुराहरू,
भने जस्तो हुँदैन, सोचे जस्तो हुँदैन।
हुँदैन नि। सेवा गर्न गएको अब एक त सामाजिक सेवा भने आफैमा दुःख काम नै हो जल्दी।
उम्,
अब बाहिर हेर्दाखेरि अब राम्रो देखिए पनि भित्र रूपमा होइन दुःख छ नि त, एकदमै दुःख छ।
उहुँ, उहुँ। दुःख छ।
त्यो बेलाको समय अब मान्छे त्यहाँ गएर एक दिन बिताउन पनि नसक्ने अवस्था थियो होइन।
उम्, उम्,
अब पुरै घरहरू भत्केछ होइन, मान्छेहरू आकुल व्याकुल छन्, रोछन्, कराहा छन् होइन।
उहुँ,
अब हस्टेलमा गइयो, हस्टेलमा हेरियो होइन, अब मान्छेको दयनीय अवस्था छ होइन।
उहुँ, उहुँ,
अब त्यो बेलामा गएर पनि अब सेवा गरियो, एउटा मनमा सधैँभरिको लागि एउटा गर्व महसुस चाहिँ हुन्छ आफूलाई। त्यो बेलामा जान पाइयो, दुःख गरियो, खटियो।
उहुँ।
कति म त आएर कति दिन त बिरामी नै भयो, त्यो त्यहाँको चिसो होइन, दुःख यसो एकदमै
सबै कुराहरू हेर्दा, भोग्दा। कोभिडको टाइममा पनि तपाईँले सहयोग गर्नुभएको छ जस्तो लाग्छ मलाई।
एकदम। कोभिडको बेलामा त अब उहीँ देवदह नगरपालिकामा थिएँ म।
हजुर।
त्यो बेलामा पनि लगभग कोरोना महामारी आउने भयो भन्ने कुरा भएपछि नै अब सुरुदेखि नै अब सचेतना कार्यक्रमदेखि लिएर होइन, त्यसपछि मास्क वितरणदेखि लिएर त्यसपछि कोभिड अब आइसक्यो, फैलिन लागिसक्यो भनेपछि अब देवदह नगरपालिकासँग सहकार्य गरेर होइन।
हजुर। हजुर। अँ, उहुँ। हजुर।
अब त्यो बेलामा त पैदल यात्रीहरू थिए नि त होइन।
अँ।
अब कोही कोही काठमाडौँबाट जाने, कोही चितवनबाट जाने, कति कति थिए नि त।
कति कति? उम्, उम्।
उहाँहरूलाई हामीले अब भलुई त्यहाँ देवदह नगरपालिकामा गौशाला भन्ने छ एउटा, अनि अर्को चिन्नुहुन्छ, जानुभयो र त्यहाँ, अनि अर्को एउटा लोकेश्वर महादेवको मन्दिर छ खैरेनीमा।
हजुर, म चिन्छु। अँ। हजुर।
ल हामीले 1000देखि 2000 जनालाई खाना खुवाइयो होला कि त्यो पैदल यात्रीहरूलाई त्यहाँ।
हजुर। ए।
अब उहाँहरू अब भोक भोकै होइन, अब केही खाना छैन हो नि त, अब पुरै पसलहरू बन्द, कसैले पानी माग्दा पनि नदिने समय थियो नि त।
अँ।
अब हामी यसरी गर्नु थियो होइन।
बेसरी नै। कति डिस्टेन्स मेन्टेन गर्नुपर्ने हुन्थ्यो।
अब बिचरा यो पैदल यात्रीहरू कोही दाङ पुग्ने होइन, कोही उता सल्यान पुग्ने, कोही महेन्द्रनगर पुग्ने, कोही धनगढी पुग्ने, मान्छे महिनौ लाएर हिँडिरहेछन् होइन।
उम्।
अनि त्यसपछि उहाँहरूलाई हामी अब त्यहाँ अघि मैले नाम दिएँ गोपाल अङ्कलदेखि लिएर त्यहाँ सबैसँग मिलेर म फेरि जहिले पनि अग्रपन्थीमा हेर्नु, त्यस्तो केही आइलाएपछि म त राति 12-1 बजोस् 2 बजोस् मतलब म त रातभरि त्यहीँ मन्दिरमा बसेर खाना खुवाउने, पकाउने होइन, सामान ल्याउने, जुटाउने।
हजुर। हजुर। कसरी हुन्छ, कहाँबाट हुन्छ?
कहाँबाट हुन्छ गोजी एक बिहान छैन, मतलब छैन, पैसा होस् नहोस् मैले कहिल्यै मतलब गर्दिनँ, कहिल्यै पनि आफूसँग होस् नहोस् होइन मतलबै गर्दिनँ।
छैन, छैन। अहँ, अहँ,
तर गर्दै गएपछि त्यो कुराहरू आउँछ होइन।
अहँ,
अनि त्यसपछि उहाँहरूलाई पुऱ्याउने व्यवस्था पनि हामीले सबैलाई गर्न सकिएन।
अहँ, उहुँ।
त्यो बेलामा अब फेरि यो अनुमति पनि लिन पर्थ्यो सवारी साधनको लागि, अनि सबैलाई सकिएन।
बेसरी।
तर कोही कोही धेरैलाई चाहिँ अब त्यो देवदह नगरपालिका सकारेको गरेर अनि ठाउँ ठाउँमा पुऱ्याउने व्यवस्था पनि गरियो।
उहुँ, उहुँ,
सबैको साथ सहयोग रह्यो त्यहाँनिर।
उहुँ,
त्यो पलहरू पनि एउटा जीवनमा अब नआउन पर्ने चिजहरू आयो, तर पनि आफूले सहयोग गर्न पाउँदा आफूलाई सधैँ त्यो कुरा प्राउड फिल हुन्छ एकदमै।
उहुँ। समाजसेवा गरेर सबैभन्दा आफूले पाएको ठुलो पुरस्कार जस्तो के लाग्छ तपाईँलाई अहिले सम्झिँदा?
पुरस्कार जस्तो यसो अब सम्मानहरू पनि पाइयो, तर सम्मान त ठुलो कुरो होइन।
हजुर।
अहिले पनि मेरो घरमा जाने भने भित्ताभरि त्यो प्रशंसा पत्रहरू छन् क्या होइन, मायाको चिन्ह, प्रशंसा पत्र, देवदह नगरपालिका वा वार्ड कार्यालय, विभिन्न राजनीतिक दलहरूले एकदमै त्यो कोभिडको बेला त्योहरू एकदमै छ कि होइन।
मायाका चिन्हहरू। आहा। सम्मानपूर्वक दिएका।
त्यसपछि त्यो हेर्छु गएर होइन।
हजुर।
अनि यहीँ त हो जीवनमा, अरू त पैसा कमाइएला नकमाइएला, तर पनि एउटा नाम चाहिँ एउटा सधैँभरि रहन्छ कि। एउटा कुरा यो हाम्रो गोर्खाको प्रदीप रोदन दाइले लेख्नुहुन्थ्यो कि, त्यो कुरा मलाई थोरै सम्झन मन लाग्यो कि होइन।
उहुँ। हुन्छ।
कसैले चिन्दैनन् त्यो पिर लाग्दैन मलाई होइन, कसैले चिन्दैनन् त्यो पिर लाग्दैन मलाई, मुख छोप्न नपरोस् कसैले चिन्छ भनेर चिन्ला हो, त्यही नै हो जीवनमा हेर्नु होइन।
अहँ। फेरि लाग्दैन मलाई। कसैले चिन्ला भनेर। अहँ।
अब बाटो हिँड्दै गर्दा कसैले चिन्छन् कसैले चिन्दैन भनेर पिर भन्दा पनि होइन, फल्नुले देख्यो भने यस्तो भन्ने त मुख छोप्न चाहिँ नपरोस् कहिले जीवनमा, एकदमै मनदेखि नै त्यही भन्छु म त।
समाजसेवाको यात्रा यहाँसम्म नै छ, अझ बाँकी छ होइन?
बाँकी छ धेरै, बाँकी धेरै कुराहरू अहिले त के नै छ र, बल्ल त 28-29 वर्ष बल्ल सुरुवातै हो एकदमै।
सुरुवात छ।
अब
कति वर्ष भयो तपाईँले ठ्याक्कै समाजसेवामा पाइला राखेर यहाँसम्म आएको चाहिँ ठ्याक्कै समय क्यालकुलेसन गर्नु?
समय 12 वर्ष भयो,
12 वर्ष, एक दशक त बित्यो।
70 बित्यो एकदमै। त्यो जीवन, त्यो क्षण मेरो जीवनको एकदमै महत्त्वपूर्ण क्षण हो होइन।
अहँ।
अब जीवनको 12 वर्ष, अहिले कति वर्ष भयो, म 28-29 वर्ष त पुगेँ होइन, 29 वर्ष पुगेँ होइन।
उहुँ। उहुँ।
अब त्यो बेलामा पनि अब जीवनमा धेरै दुःखहरू गरियो। अब मैले एउटा सानो हिस्सा हजुरलाई सुनाउँछु होइन, त्यो रमाइलो पनि छ तर त्यो सङ्घर्षको एउटा कथा हो कि होइन, रमाइलो छ होइन।
उहुँ। हुन्छ। हस् हस्। हजुर।
मैले देवदहको देवदह उद्योग वाणिज्य सङ्घमा काम गर्थेँ कि एकताका होइन, 73-74 सालतिर।
अँ अँ अँ। अहँ।
अनि त्यो बेलामा चाहिँ यो मेला महोत्सव लाउने यस्तो ऊ थियो नि, चलन थियो नि त उद्योग वाणिज्य सङ्घहरूले।
हजुर हजुर।
अनि त्यसपछि मलाई पनि त्यहाँको एउटा संयोजकको जिम्मेवारी दिनुभयो कि।
हजुर।
त्यो बेलामा म अब कति 21-22 वर्षको थिएँ, त्यति सानै उमेरमा पनि अब पत्राचार संयोजक भनेर दिनुभएको थियो कि चिठीहरू ठाउँ ठाउँमा पुऱ्याउने होइन।
उहुँ। उहुँ। अँ अँ।
सबभन्दा हेर्दा सामान्य लाग्ने तर सबभन्दा गहन कुरा त्यही नै थियो कि होइन।
अँ अँ।
अब कार्यक्रम महोत्सव आयोजना गर्न लागि।
उहुँ।
अनि त्यसपछि लगभग 1000-1200वटा चिठी साइकलमा, त्यो बेला साइकल थियो एउटा मेरो, अनि साइकलमा सबैको घर घरमा पुऱ्याउने, अब आमा समूह, वन होइन, राजनीतिक दल, अब जिल्ला प्रशासनदेखि लिएर प्रहरी सबै कहाँ पुऱ्याउनु पर्ने थियो मैले होइन।
हजुर। हजुर।
बिहान उठेदेखि साइकल टिपेर ठाउँ ठाउँमा अब लगभग यति म त साइकलमा यति हिँडेँ कि यति हिँडेँ कि होइन, मेरो जिनको प्यान्ट त्यो फाटेछ कि त्यो पछाडि सिटले के, होइन।
अहँ।
त्यो पल नि मैले कहिल्यै बिर्सिनँ क्या तर होइन।
हजुर।
त्यो जिनको प्यान्ट त्यो फाटिने गरी मैले साइकल यति चलाएछु कि होइन, त्यो चिठी बाँडेर होइन। अब हेर्दा रमाइलो होला, तर त्यो बेलाको त्यो दुःख होइन, सङ्घर्ष त्यो मैले एकदमै सम्झिन्छु। त्यो कुरा पनि मैले एकदमै आफै आफूलाई
हरेक ठाउँमा ठोकिन नपरोस् तर यात्रा रोकिन नपरोस्,
एकदमै त्यही नै भन्छु मैले। रोकिनु त हँदै होइन, कुनै हालतमा अघि बढ्ने नै हो।
जसरी भन्छ। एक दशकको समाजसेवाले के सिकायो?
एउटा आफूलाई परिचय पनि दियो। अब उहीँ गाउँबाट होइन, त्यो पाल्पाको त्यो ठाउँबाट आएर पनि होइन, अहिले काठमाडौँमा छु होइन। साथीभाइ तपाईँलाई चिन्ने अवसर पाएँ होइन।
Thank you.
अनि साथीभाइ सब मेन कुरो कमाइसँगै सिकाइ होइन, कमाइ, साथीभाइको माया, आत्मीयता होइन, सुरज भाइ, सुरज दाई होइन, त्यही नै ठुलो कुरो हो कि धन सम्पत्ति भन्दा पनि।
हजुर।
धन सम्पत्ति त अब कमाइन्छ पनि है, कमाइएला होइन, कमाउँदै पनि छु। तर पनि यो साथीभाइको आत्मीयता होइन, त्यो समाजको माया, अहिले गाउँमा जाँदा पनि होइन, फल्नुको छोरो होइन, फल्नुको भाइ, फल्नुको भतिजो भन्दा पनि एउटा प्राउड फिल हुन्छ होइन।
हजुर।
त्यही नै जीवनमा आफूले कमाउने भनेकै त्यही छ कि एउटा होइन। त्यही भएर समाजसेवाले आफूलाई एउटा शान्ति दिन्छ होइन। अनि फल्नुलाई सेवा गर्नु अवसर पनि त, कसैलाई सेवा गर्न पनि अवसर चाहिन्छ क्या होइन।
चाहिन्छ बेसरी
त्यतिहरूले अहिले कोहीलाई गएर म सहयोग गर्छु भने पनि पाउनुहुन्न कि, कहाँ पाउनु, त्यो अवसर पनि एउटा आउनुपर्छ, जुड्नुपर्छ होइन।
पाइँदैन नि।
तर त्यही नै एउटा जुडेको आफूले गर्न पाएको कुराले एकदमै म आफूलाई गर्व मान्छु एकदमै।
एकदमै खुसी लाग्यो। अब हामी अलिकति तपाईँको यात्रा पत्रकारिताबाट पनि सुरु गर्नुभयो जस्तो लाग्छ केही हदसम्म,
पत्रकारिता पनि मैले केही समय गर्न पाएँ, सिक्न पाएँ।
बुटोलमै सिक्न पाउनुभयो। तपाईँको सपना चाहिँ के थियो? एउटा व्यवसायतिर ढल्किन्छु भन्ने थियो कि होइन अन्य विधातिर जान्छु भन्ने थियो कि? एउटा हुन्छ नि मान्छेले एउटा लक्ष्य बोकेर हिँडेको हुन्छ भने जस्तै।
अब यसो भयो, अब लक्ष्य त अब देशमै केही गर्ने भन्ने नै थियो होइन।
हजुर
अनि त्यसपछि अब देशमा केही गर्ने पनि, अनि सामाजिक कामलाई चाहिँ नछोड्ने कहिले पनि, अनि मानवीयतालाई पनि कहिले पनि नछोड्ने।
हजुर।
अनि अब लक्ष्य, मान्छेको लक्ष्य बिनाको त कोही हुन्न होइन। एउटा अब त्यो ठाउँदेखि आएर पनि अब एउटा केही गर्छु भन्ने चाहिँ मनमा हुटुटी सधैँ हुन्छ, केही न केही नयाँ कुरा सिक्छु होइन, नयाँ कुरा गर्छु। अनि एकदम अप्ठ्यारो कामहरू एकदमै मनपर्छ क्या मलाई, किनकि अरूले त गर्न छोडेका कामहरू गर्थेँ मैले जहिले पनि होइन। त्यो अप्ठ्यारो कामहरू एकदमै गर्न मनपर्छ मलाई। त्यसै असम्भव भन्ने कुरा केही पनि छैन जस्तो लाग्छ कि मलाई होइन। म कुनै काममा लागेँ भने अब यस्तरी लाग्छ कि त्यो काम नहुँदासम्म मलाई राति यहाँ त्यो निद लाग्दैन होइन, पिर पर्छ होइन, लाग्दैन।
दिउँसोमा भोक लाग्दैन।
त्यो कुनै काम हुनै पऱ्यो, जसरी पनि हुन पऱ्यो। अब कुनै मनले सोच्यो नि यो गर्नु पऱ्यो भन्ने होइन, त्यो जसरी पनि गर्ने ह्याबिट छ मेरो, गर्नै पऱ्यो भन्ने लाग्छ होइन। तर अब सपना त बल्ल देख्ने हो, अब बल्ल सपना देख्ने ठाउँमा आइपुग्यो। अब सकेसम्म अब व्यवसाय नै अगाडि बढाउने म सोचमा छु एकदमै।
राम्रो व्यवसाय गर्नुभएको छ,
राम्रो छ
चिया सङ्गीत आफैमा।
चिया सङ्गीत, कस्तो मलाई यति आनन्द लाग्छ कि यति आनन्द लाग्छ होइन। यो चिया सङ्गीत अब सिद्ध दाई म होइन छौँ, सन्दीप गेवाली मामा हुनुहुन्छ, सँगै छौँ हामी। त्यसपछि अब सिद्ध दाई बुटोल गएको बेलामा मैसँग हो कि बस्ने होइन, दाई फेरि अहिले त धेरै भयो जानुभयो नभए आइरहनुहुन्थ्यो।
हजुर हजुर।
त्यसपछि अनि त्यहाँ भेट्यो, यसो यस्तो चिया खाने गफ हुन्थ्यो। त्यसपछि अनि अब सुरज केही गर्नु पऱ्यो यार भन्नुहुन्थ्यो दाइले, गरौँ न दाइ यार, तपाईँहरूसँग जोडिन मन छ मलाई पनि होइन भन्यौँ। अनि त्यो चाहिँ उहीँ बुटोलमै बसेर सोचेको नाम हो, काम पनि उहीँ बसेर सोचेको होइन।
हजुर।
त्यसपछि काठमाडौँ आउने जाने कतिपटक आउने जाने ठाउँ हेर्ने होइन। सुरुमा त आँट्न चाहिँ एकदमै गाह्रो हुने चाहिँ मैले जीवनमा अहिले चाहिँ भोगेँ होइन।
सुरुवात गर्नुहुन्छ नि, जस्तै अब आछ ठाउँ हेरेछ गछ, आछ ठाउँ हेरेछ, आँट्नै नसकिने कि अब नगरौँ हुन्छ कि हुन्न होइन, सफल भइन्छ कि भइन्न भन्ने हुने कि।
गरौँ कि नगरौँ, सुरु गरौँ कि नगरौँ।
त्यसरी चाहिँ जे पर्ला पर्ला भनेर आँटियो, राम्रो पनि भएछ, राम्रो बनाउने हो होइन, एकदमै इमान्दारितापूर्वक काम गर्ने हो, राम्रो बनाउने हो, राम्रो छ एकदमै।
व्यवसाय सुरु गर्नको लागि तपाईँले भने जस्तै आँट भए पनि कहिले कहिले मन धुरमुर हुन्छ कि के गरौँ कसो गरौँ होइन, त्यो त हुन्छ नै।
चञ्चल, एकदम चञ्चल हुन्छ।
तर व्यवसाय सुरु गरिसकेपछि कस्ता कस्ता कुरालाई चाहिँ आफूले सेक्रिफाइस गर्नुपर्छ, त्याग्नुपर्छ र बिजनेसलाई ग्रो गर्न के गर्नुपर्ने रहेछ जस्तो लाग्छ अब आउने भाइ बहिनी या अब व्यवसाय सुरु गर्ने एउटा व्यक्तिलाई पनि तपाईँको सल्लाह सुझाव चाहिँ?
अब के छ भने अब म त एकदमै हिँडिरहने मान्छे हो होइन। म देशको अहिलेसम्म पनि लगभग 64-65 वटा जिल्लामा पुगेको छु होइन। अब म एकदमै हिँडिरहने मान्छेलाई अहिले एकै ठाउँ बाँध्दै जस्तो लाग्छ कि होइन, बाँध्दै जस्तो लाग्छ। तर पनि त्यो कुरालाई अब व्यवसायलाई ग्रो गर्नेको कुरा चाहिँ होइन, अब मेन कुरो भनेको आफू यो क्याफेको सञ्चालक हो भन्ने कुरा बिर्सिनुपर्छ हेर्नु। मेन कुरो भनेको होइन, अब आफू सञ्चालक हो भन्ने, अब बस्ने क्यार्ने काम नगर्ने होइन। त्यो म त्यहाँ अहिले पनि अब भाइ बहिनीहरू नआएको बेलामा होइन, अनि केही पऱ्यो भने म एकदम त्यहाँ वेटरै भएर काम गरेको हुन्छ अहिले पनि होइन। अब सुरुवाती चरणमा त एकदमै गरियो नै होइन, अहिले पनि गरिन्छ होइन। मेन कुरो भनेको अनुशासन होइन, इमान्दारिता, लगनशील होइन भएर अब मेन कुरो आफ्नो रिसलाई होइन आफूलाई कन्ट्रोल गरेर होइन, सबैसँग मिठो बोलेर होइन, त्यसपछि नयाँ नयाँ केही गर्न खोज्नुपर्छ। अब जस्तै मैले क्याफेमा, अब हामीले क्याफेमा होइन, अब जस्तै रक्तदान कार्यक्रम गर्छौँ प्रत्येक 3 महिनामा अहिले पनि होइन, त्यहाँ मैले 2 चोटि गरिसकेँ होइन।
अहिले पनि? हजुर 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 हजुर।
अब हरेक हप्ताको आरती कस्तो राम्रो छ होइन।
आरती हजुर, एकदमै राम्रो।
अब कोही न कोही गेस्ट ल्याउन पर्ने अब होइन, अब एकजनालाई ल्यायो यो हप्ता, अब अर्को हप्ता कसलाई ल्याउने भन्ने यहाँ मनमा त्यो टेन्सन सुरु भइसक्यो अब होइन। अब कसलाई ल्याउने, को आउँछ होइन। अब अघिल्लो हप्ता विजय बराल दाइ आउनुभएको थियो होइन।
हजुर
अब प्रत्येक हप्ता कोही न कोही आउनुहुन्छ होइन।
हजुर हजुर
अब हाम्रो आरतीको सुरुवात चाहिँ हाम्रो माननीय स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो कि प्रदीप पौडेल दाई, उहाँले सुरुवात गरिदिनु भयो।
हजुर
त्यसपछि दिपक राजगिरीदेखि लिएर होइन सबै समीक्षा, एलिना, रचनाहरूदेखि लिएर अर्जुन सापकोटादेखि लिएर होइन सबैजना आइदिनु भयो कि, निन्दा ढुङ्गानादेखि लिएर रमी ढुङ्गानादेखि लिएर होइन सबै आइदिनु भएको, सबैको साथ सपोर्ट होइन, माया पाइयो हो।
हजुर हजुर
त्यो पाउने गराउने कसरी त नि होइन, अब आफ्नो इमान्दारिता होइन ल है, तिनीहरू भाइहरू ठिक छन् होइन, अब तिनीहरू भाइहरूले गरेको काममा हाम्रो पनि सहयोग होइन। अब हजुरले पनि त्यहाँ गएको बेलामा भिडियोहरू हालिदिनुहुन्छ होइन, अब त्यो पनि त हजुरले त मनदेखि एउटा आएको हो नि त होइन, कुनै स्वार्थ छैन कि केही लिन छैन दिन छैन, यति छ कि अब साथीभाइले गरेको कुरामा हाम्रो पनि थोरै अंश जोडियोस्, साथ सहयोग होस् भन्ने कुरा हुन्छ।
एकदमै एकदमै छैन छैन हो।
त्यही नि, त्यो व्यवसायमा चुनौतीहरू आउँछन् होइन, त्यसपछि अब सकिन्न कि भन्ने हुन्छ होइन, हरेस खाइन्छ, पछि हटिन्छ। तर धैर्यता, मेन कुरो धैर्यता, आज नहोला भोलि हुन्छ, भोलि नहोला आज हुन्छ, तर मेन कुरो धैर्यता एकदमै चाहिन्छ।
हजुर
अब हामीले त अब 1-2 महिनाको भाडा आफ्नै खोल्ती भाडामा हाल्नु पऱ्यो होइन, हुन्छ नि त, कर्मचारीहरूलाई 1-2 महिनाको आफ्नै खोल्ती भाडा हाल्नु पऱ्यो होइन।
बेसरी।
अब हाम्रो त व्यवसाय सुरु गर्ने बित्तिकै त्यो बाटै बन्द भएर अनि ल 5-6 महिना त हामीलाई एकदमै गाह्रो बनायो। अहिले त राम्रो छ एकदमै, तर सबैको साथ सपोर्ट आउनु, अब चिया सङ्गीत छोटो समयमा पनि अब चिया सङ्गीत एउटा राम्रो बनेको छ होइन,
समग्रमा छोटो समयको सफलता भन्दा पनि लामो समयको सफलता हेरेर व्यवसाय सुरु गर भन्नुहुन्छ होइन?
एकदमै त्यही नै हो। आफू लामो समयकै लागि गर्ने हो नि त, आफ्नो लागि गर्ने हो, आफ्नो परिवारको लागि गर्ने हो होइन।
हजुर।
केही समयको लागि देखेर अरूको देखेर होइन, अरूको देखासेखी गरेर होइन, अनि फलानुले गरेको म नि गर्छु भनेर त्यसरी हुन्न। आफूले आफ्नो लागि गर्ने हो होइन, आफ्नो मन वचन कर्मले गर्ने हो होइन, अनि आफ्नो परिवारको लागि गर्ने हो।
हजुर हजुर।
त्यही भएर लामो भोलिको लागि सोचेर गर्ने हो नि त। त्यही भएर छोटो समयको लागि भन्दा पनि लामो समयको लागि सम्झेर अरूले भन्छ नि त्यही नै हो।
समग्रमा अब त तपाईँ व्यवसायबाट सन्तुष्टि पनि हुनुहुन्छ, सन्तुष्टि पनि पाएको हुनुहुन्छ जस्तो लाग्छ होइन? हिजो पैसा नकमाउँदा पैसा कसरी कमाउने भन्ने हुन्थ्यो कि आज पैसा कमाउँदाखेरि पैसालाई कस्तो ठाउँमा राख्नुपर्ने रहेछ र पैसा के जस्तो लाग्यो तपाईँलाई?
यसो अब मेन कुरो त अब संसारमा सबभन्दा ठुलो कुरा के हो भनेर कोहीले सोध्छ होइन। सोद्धाखेरि त अब कोहीले पैसा भन्छ, कोहीले होइन आमा बुवा भन्छ होइन। अब तर संसारको सबभन्दा ठुलो कुरो के हो भने कोहीले सोध्छ भने म भन्छु मनको शान्ति भन्छु होइन।
हजुर हजुर।
अब मनको शान्ति चाहिँ किन भन्दाखेरि म केही समय एन्जाइटीबाट पनि गुज्रिएँ कि होइन।
किन त्यस्तो पर्यो?
खै अब त्यस्तो केही परेको भन्दा नि होइन, अब त्यहीँ एउटा जिन्दगीको एउटा कठिन परिस्थिति मलाई त्यो लाग्छ कि होइन।
हजुर हजुर हजुर।
अब जिन्दगीको सबभन्दा दुःख क्षण होइन। अब एउटा सानो अब त्यो म एकचोटि उहाँ गएको थिएँ कि होइन, त्यो सिन्धुपाल्चोकको आमायाङ्री भन्ने ठाउँ छ कि एउटा, एकदमै हाइटमा छ माथि होइन।
अह अह अह।
त्यसपछि त्यहाँ गएको बेलामा लगभग यो मेलम्ची थाहा नि तपाईँलाई, मेलम्चीबाट लगभग 4-5 घन्टा बाइकको उकालो यात्रा हो कि, त्यहाँ गएको थिएँ म।
हजुर।
त्यसपछि अनि त्यहाँ गएको बेलामा ठ्याक्क राति 10-11 बजीतिर खाना खाएर सुत्ने बेलामा एक्कासी सास फेर्न गाह्रो भयो कि होइन। अब यति माथि आएको छु कि होइन। अब त्यसपछि मसँग एकजना भाइ पनि गएको थियो, अङ्कित भन्ने भाइ गएको थियो, अङ्कित पाण्डे भन्ने भाइ।
अह।
त्यो ठ्याक्क सुत्ने बेलामा एक्कासी सास फेर्न गाह्रो भयो। हामी फेरि टेन्टमा सुतिरहेको थियौँ कि त्यो आमायाङ्री बिच क्याम्पको तलपट्टि टेन्टमा माथि ठ्याक्क आमायाङ्रीमा भोलि 1 घन्टा हिँडेपछि पुगिन्थ्यो, त्यहाँ जाने भन्ने तयारी थियो।
अँ अँ अँ। हजुर हजुर।
अब एक दिनको त्यत्रो लामो यात्रा तय गरेर हामी त्यहाँ पुगेको थियौँ।
अँ।
अनि त्यहाँ पुगेपछि ठ्याक्क राति सुत्ने बेलामा एक्कासी सास फेर्न एकदमै गाह्रो भयो।
सफोकेसन भयो।
सास फेर्न गाह्रो भयो। त्यसपछि मैले भाइलाई म यसो बाहिर बस्छु है भने होइन, भाइ फेरि उहीँ टेन्टमा सुतिरहेको थियो। अनि म जीवनमा आफूले आफूलाई बिचरा भन्नु परेको क्षण थियो कि त्यो होइन। त्यसपछि बाहिर आएँ, बाहिर आउँदा पनि एकदमै पेनिक के त्यो पेनिक एट्याक आयो एकदमै, मलाई सास फेर्न एकदमै गाह्रो भयो।
एट्याक आयो।
त्यसपछि मैले सोचेँ अब त्यो पेनिक सेनिक भन्ने कुरा मलाई थाहा थिएन, एन्जाइटी भन्ने पनि थाहा थिएन, कहिल्यै त्यस्तो भएको पनि होइन। अनि त्यसपछि एकदमै म त एकदमै आत्तिएर रुन थालेँ कि अब त्यो होइन म भन्दैछु होइन।
लेक लाग्यो कि?
अनि त्यसपछि अब त्यहाँ नजिक हस्पिटल पनि छैन, अब हेलिकप्टर बोलाउनु पनि सम्भव थिएन, एम्बुलेन्स पनि थिएन, अक्सिजन पनि थिएन, केही पनि थिएन।
छैन।
मलाई एकदमै च्याम्दै गयो। मैले आफूले आफूलाई बाँच्छु भनेकै अब म बाँच्छु होला भन्ने सोचेको पनि थिइनँ क्या, त्यस्तो अवस्था थियो कि त्यो बेलामा, त्यस्तो टाढा होइन, त्यस्तो माथि लेकमा होइन। त्यसपछि अनि मैले भाइलाई भनेँ, भाइ फर्क्यौँ यार, बरु पछि हाम्रो ठाउँमा फर्क्यौँ भने। भाइले केही भएन कि दाइ नआत्तिनु भन्थ्यो। अनि त्यो होइन भाइ मलाई एकदमै जो गाह्रो भयो भने। त्यसपछि भाइले पनि बुझ्यो। त्यसपछि यति दुःख त मैले जिन्दगीमा कहिले भएकै थिइनँ होला कि होइन। म आफूले आफूलाई त्यहाँदेखिको एउटा पुनर्जन्म जस्तै मान्छु कि होइन। यस्तो गाह्रो भएको थियो कि त्यो परेको थाहा हुन्छ, त्यति अरूलाई थाहा हुन्न।
हो।
अनि त्यसपछि अनि हामी फर्क्यौँ त्यहाँबाट।
हजुर।
अनि लगभग बिहानको 2-3 बजीतिर हामी मेलम्चीको नगर हस्पिटलमा आएको थियौँ कि। अनि त्यहाँ आएर इमर्जेन्सीमा पसेर अनि मुटुको इसिजीदेखि लिएर होइन प्रेसर यताउति सबै चेक गरियो। प्रेसर हाई 160/115 थियो, प्रेसर एकदमै हाई भएर रहेछ। अनि त्यसपछि आफूले चिनेको डक्टरहरूसँग पनि सल्लाह गरियो। त्यसपछि आएर सिभिल हस्पिटलमा एडमिट भयो, लगभग 4-5 दिन त्यहाँ एडमिट भयो।
एडमिट हुनुभयो?
त्यसपछि अनि प्रेसर हाईको हाई भएर अनि डक्टरले प्रेसरको औषधि दियो, एन्जाइटीको पनि औषधि दियो, एन्जाइटीको भनेर। त्यसपछि अब एन्जाइटीको औषधि खाएँ होइन, अहिले पनि खाइरहेको छु होइन।
अहिले पनि इभन अहिले लिनुहुन्छ?
अब यसो भयो मैले अब त्यो त्यत्तिकै अहिले त ठिक छु म एकदमै, तर पनि अब त्यो छोड्नु हुन्न बिचमै भन्नु, लगभग 1 वर्षसम्म खानुपर्छ भनौँ।
ए, डक्टरको सल्लाहले नै लिँदै हुनुहुन्छ?
अहिले पनि लिइरहेको छु होइन। त्यसपछि प्रेसरको चाहिँ अहिले औषधि खान छोडिदिएँ मैले।
अब प्रेसरको चाहिँ यो त्यो बेलामा एन्जाइटी भएको भएर त्यो प्रेसर एक्कासी बढेको भन्ने भयो।
हार्टबिट हजुर।
लगभग 5-6 महिना खाएँ प्रेसरको औषधि।
ए
त्यसपछि अनि अहिले पनि अब रेगुलर एक्सर्साइजहरू बिहानमा होइन,
अहिले त हेल्थ नर्मल नै छ।
अहिले एकदम ठिकै छ अहिले। त्यही भएर अब अहिले त भन्नुभयो नि, त्यही भएर मैले अहिले पनि म अस्ति पनि म 2 हप्ता घर गएर बसेँ कि होइन, त्यो मनको शान्ति के होइन एउटा। तर आफ्नो मनको जीवनमा एउटा ठुलो कुरो मैले के बुझेँ भने पैसा केही पनि होइन, पैसा चाहिन्छ, एकदम चाहिन्छ होइन। मान्छेको जीवनमा अपरिहार्य चिज पैसा हो,
जहिले पनि नभई नहुने कुरा हो।
नभई नहुने चिज पैसा हो। तर आफ्नो मनै शान्ति छैन भने होइन, मनै विचलन भयो भने होइन, अनि आफ्नो मनै ऐठन भएछ भने पैसाले मात्र केही गर्न सकेन, केही पनि भएन।
के पनि गर्दैन।
अब अस्ति पनि त्यस्तै भएर अनि सबै कुरा चेक गराएँ, सब नर्मल छ, तर पनि एउटा मनको शान्ति होइन। त मनको शान्ति भनेको एउटै चिज मात्रबाट मात्र प्राप्त हुन्छ कि, त्यो भनेको आध्यात्म ज्ञान होइन, मेडिटेसन, साधना, योगा नै हो।
साधना।
तर अहिले चाहिँ अब जीवनको अपरिहार्य गाँसपास कपास भन्छन् नि, अब ध्यान योगालाई पनि राख्नुपर्छ भन्छु कि मैले चाहिँ होइन।
त्यसलाई पनि एड गऱ्यो भने अझ जीवन सहज हुन्छ।
एकदम एकदम अनिवार्य मेडिटेसन योगा होइन भन्ने कुरा जीवनको अहिले अनिवार्यमा पुगिसक्यो कि मनको शान्तिको लागि। तर त्यो मनको शान्तिभन्दा ठुलो कुरो जीवनमा केही पनि छैन। त्यो भोग्नेलाई थाहा हुन्छ, परेकोलाई थाहा हुन्छ फेरि। तर पैसा इम्पोर्टेन्ट छ, तर त्योभन्दा नि माथि मनको शान्ति नै हो।
कस्तो मिठो। हामी अलिकति रमाइलो प्रश्नतिर लाग्छौँ।
हस्
म तपाईँलाई केही प्रश्नहरू गर्छु, तपाईँले एक वाक्यमा उत्तर दिनुहोला, हुन्छ?
हस्, म सक्दो कोसिस गर्छु।
मन धनी कि धन धनी?
मन धनी,
समाज कि समाजसेवा?
समाजसेवा,
आज कि भोलि?
आज
नाम कि काम?
काम, कामसँगै नाम पनि,
धेरै साथी कि सच्चा साथी?
सच्चा साथी,
अवसर कि बहाना?
अवसर,
समाजसेवा रहर कि जिम्मेवारी?
जिम्मेवारी,
समाज बदल्न गाह्रो कि आफू बदल्न?
आफूलाई बदल्न,
सपना कि सेवा?
सेवा गर्ने सपना,
कस्तो मिठो आन्सर। लभ म्यारिज कि एरेन्ज म्यारिज?
लभसँगै एरेन्ज म्यारेज,
गुलाब कि चक्लेट?
गुलाब,
प्रेम कि मित्रता?
मित्रता,
माया कि विश्वास?
विश्वास,
धेरै बोल्ने कि धेरै सुन्ने?
धेरै सुन्ने,
सिङ्गल अर रिलेसनसिप?
रिलेसनसिप,
नाइट कि मर्निङ?
मर्निङ।
छुटिनै नसक्ने साथीको नाम?
अब धेरै हुनुहुन्छ है, अब यसमा म दुई तिनजनाको नाम लिन्छु। सिद्ध दाई होइन, अङ्कित पाण्डे मेरो भाइ, रेमन्तहरू सबै होइन, समुद्र अनुपहरू सबै छन्।
रङ रातो कि सेतो?
रङ रातो,
टिकटक कि फेसबुक?
सुरुमा फेसबुक चलाएको भएर होला फेसबुक,
फेसबुक कि युट्युब?
युट्युब।
अन्तिम प्रश्न, सुरज बस्याल को हुनुहुन्छ?
अब सुरज बस्याल भन्ने एउटा व्यक्ति होइन, जसले सानै उमेरदेखि केही गरौँ भन्ने होइन, अनि आफूले आफूलाई होइन नमत्याइकन होइन जीवनमा केही गर्नुपर्छ भनेर इमान्दारितापूर्वक सत्यको बाटोमा हिँडेर यहाँसम्म ल्याइपुर्याएको एउटा के भनौँ यात्री चाहिँ नै हो
यात्री। हुन्छ, हामी अर्को सेगमेन्टतिर लाग्छौँ। म तपाईँलाई केही तस्बिरहरू देखाउँछु, उहाँहरूलाई तपाईँले कसरी चिन्नुहुन्छ
छोटकरीमा।
भन्नुहोला, हुन्छ?
हस्
सुरु गरौँ है। हाम्रो अर्जुन भूषाल दाई हुनुहुन्छ।
दाइ नमस्कार दाइ, आशीर्वाद दिनुहोस् दाइ। अब दाइको साथ सपोर्ट त सधैँ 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 पाइयो होइन, सधैँ पाइन्छ पनि।
हजुर।
अब दाइ यस्तो मान्छे हो कि होइन, आँखामा लाग्दा पनि नबिजाउने मान्छे हो कि दाइ होइन।
हजुर।
अब दाइलाई जीवनमा केही गर्नुपर्छ भने भगवान्ले कोही मान्छे संयोगले जन्मिन्छ, तर दाइ चाहिँ देश र राष्ट्रको लागि आवश्यकताले जन्मिनु भएको कि होइन।
कस्तो मिठो।
होइन, तैँले चाहिँ केही गर्नुपर्छ यो धरतीमा गएर होइन, सबैको सेवा गर्नुपर्छ, मानवताको काम गर्नुपर्छ होइन भनेर दाइलाई यो धरतीमा पठाउनु भएको होइन।
हजुर।
त्यही भएर दाइप्रति आज म यहाँ छु नि, दाइको पनि ठुलो हात छ क्या होइन।
उहुँ,
दाइले एकदमै सहयोग गर्नुहुन्छ।
उहुँ,
अब म बुटोल बस्दा होस् होइन, ल भाइ म बुटोल आएको छु होइन, तँलाई भेट्छु भन्नुहुन्छ।
उहुँ, उहुँ।
काठमाडौँ आउँदाखेरि ल भाइ कहाँ हो, चिया सङ्गीत कता हो होइन, आउनुभयो भेट्नुभयो जानुभयो।
हजुर, हजुर,
अहिले पनि काठमाडौँ आउँदाखेरि ल सँगै बसौँ भन्नुहुन्छ, सँगै बसिन्छ होइन।
हजुर। अँ,
दाइसँग लगभग कुरा हुन्छ, 2 दिनमा एकचोटि गरी कुरा हुन्छ। तर दिन दुखीहरूको लागि दाइ भगवानै हो।
कस्तो राम्रो।
दाइ लगायत दाइको परिवार पूजा भाउजूलाई पनि एकदम सम्झना भाउजू।
उहुँ। उहाँ चाहिँ को हुनुहुन्छ अरे?
मेरो नाताले मामा सन्दीप गेवाली, त्यसै हामी चिया सङ्गीतमा सँगै छौँ।
हजुर, हजुर, हजुर।
अनि मामा यति हँसिलो हुनुहुन्छ कि है,
ए, तपाईँहरूको रिलेसन मामा भान्जा?
मामा भन्छ होइन, त्यसपछि यति हँसिलो हुनुहुन्छ, यति चकचकी हुनुहुन्छ, यति हँसाउनुहुन्छ होइन, सिरियसनेस भन्ने चाहिँ छैन कि मामामा होइन।
उम्, उम्। हजुर। अँ, अँ, अँ।
अनि एकछिन मामासँग बस्दा नि खुसी लाग्छ कि, आनन्द हँसाइहाल्नुहुन्छ कि, केही न केही गर्ने चकचकी गर्ने होइन।
आनन्द फिल हुन्छ। उहुँ,
त्यो चाहिँ एकदमै सफल व्यवसायी पनि हो मामा चाहिँ।
उहुँ, उहुँ,
अनिदेखि लिएर धार्मिक आध्यात्मिक हुनुहुन्छ एकदमै, पूजापाठदेखि लिएर बिहान उठेदेखि होइन, बिहान उठेर ल भान्जा ल पूजा गर्नु पऱ्यो भन्नुहुन्छ, यसो गर्नु पऱ्यो भन्नुहुन्छ होइन।
उहुँ, उहुँ,
तर मामालाई नमस्ते नै भन्छु म यसरी।
उहुँ,
छिमेकी दाई प्रियपत्र श्रेष्ठ उहाँको नाम चाहिँ।
उहुँ,
अनि यति सहयोगी हुनुहुन्छ कि हाम्रो क्याफेमा दिनकै आउनुहुन्छ होइन।
उहुँ,
छिमेकी अब नयाँ ठाउँ होइन, नयाँ व्यवसाय होइन, अनि दाईको यति ठुलो सहयोग पाइएको कि होइन, अब केही पर्दा होस्, आर्थिक होस्, सामाजिक होस् होइन।
उहुँ, उहुँ।
अनि एउटा कुराले चाहिँ मलाई कहाँनिर छोको भने दाईको होइन,
हजुर।
म दसैँमा घर गएको थिएँ म।
उहुँ,
अनि त्यो चाहिँ मैले यो चिया सङ्गीतमा बसेर पनि म छिमेकमा पनि राम्रो गरेको छु भन्ने आफूलाई फिल भएको कि।
उम्,
दसैँमा घर गएको थिएँ, अनि घर गएपछि अनि फर्किन पर्ने थियो।
उहुँ,
त्यसपछि दाइ घर फेरि सल्यान, दाइ पनि घर जानुभएको थियो होइन।
उहुँ,
त्यसपछि अनि उहाँले फोन गर्नुभयो क्या, ल सुरज कहाँ हो तिमी भन्नुभयो।
उम्,
म बुटोलै छु भनेको, म नि बुटोलै छु भन्नुभयो।
हजुर।
त्यसपछि कहाँ दाइ भनेको, यहीँ बुटोल आयो घरबाट, ल जाऊँ सँगै जाऊँ भन्नुभयो कि।
उम्,
दाइले आफ्नै गाडी लिएर आउनुभएको रहेछ। अनि त्यसपछि मैले आफूलाई पनि अब दसैँ सकियो, कहाँ पनि जानुपर्ने थियो।
उहुँ,
त्यसपछि फ्लाइटमा जाऊँ कि नाइटमा जाऊँ कि सोचिरहेको थिएँ।
उम्,
ठ्याक्क दाइले फोन गर्नुभयो कि, त भगवान्को आशीर्वाद एउटा।
उम्,
अनि त्यसपछि ल दाइ ल अनि बाबु ल जाऊँ न सँगै जाऊँ, तिमी र म जाने एकै ठाउँ पुग्ने त हो, जाऊँ भन्नु।
उम्।
मलाई यति खुसी लाग्यो कि अब न राम्रोसँग चिनेको, घोलमेल नभएको होइन।
धेरै न घुलमिल भएको। उम्,
त्यो चाहिँ क्याफेको साइडकोमा बस्नु दाइ होइन।
उम्।
त्यसपछि दाइले भन्यो, म आफूलाई आफूलाई के खुसी लाग्यो भने अब छोटो समयमा पनि दाइसँग यति होइन चिनजान भयो, दाइले यति नजिकबाट थान्नु भएको छ। अहिले पनि घर बोलाउने कि हेर्ने खाना खुवाउनेदेखि लिएर होइन, अनि केही पऱ्यो भन है भन्नेदेखि लिएर होइन, यसो गर उस्तो गर भन्ने दाइप्रति एकदम मेरो सम्मान छ दाइ यार।
वाउ। उहुँ, उहुँ। हाम्रो पुष्कल शर्मा दाई हुनुहुन्छ।
नाताले अङ्कल होइन, हाम्रो बाबाको मामा घरको बुवाको छोरा हो कि, नाताले अङ्कल पर्छ, तर म दाइ नै भन्छु कि।
उहुँ, उहुँ। अँ, अँ, अँ।
मैले भन्छु अङ्कल भन् अङ्कल भन् भन्नुहुन्छ, तर मैले चाहिँ दाइ नै भन्छु, किनभने अब अङ्कल भन्ने टाइपको हुनुहुन्न नि त
उम्। ए अँ, तपाईँ रिलेसनतिर भन्दा पनि
होइन। हामी साथीभाइ दाइ होइन, दाइ भाइ नै हुन्छ।
अँ, अँ,
अब दाइसँग म यति हिँडेँ कि होइन, दाइको कार्यक्रममा म म्यानेजरै भएर हिँड्थेँ कि दाइको महोत्सवहरूमा।
अँ। उहुँ। ए हजुर।
त्यसपछि अनि त्यो बेला पत्रकारिता पनि गरेको, दाइको न्युज हाल्नेदेखि लिएर उता म अल नेपाल म दाइसँग, दाइ फेरि आफ्नै गाडीमा हिँड्नुहुन्छ होइन।
जहाँ पुग्नुभयो दाइ त्यहाँ हजुर पनि पुग्नुभयो।
म पुग्थेँ। अहिले त म दाइसँग नहिँडेको धेरै भयो, लगभग एक वर्ष जति भयो होइन।
हजुर।
त्यसो दाइ पनि यति रमाइलो मान्छे हुनुहुन्छ होइन, मनमा पाप नभएको होइन, फ्याट्ट बोलिहाल्ने होइन, रिस अलिक कडा छ दाइको होइन, तर रिस भन्दा त्यस्तो यो लामो समय फेरि रिसाएर नबस्ने, एकैछिनको रिस होइन।
अँ, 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 उम्। एकैछिनको। उहुँ, उम्,
दाइको आफ्नै छ कि, अरूको देखासेखी केही गरौँ होइन, यो चोरौँ यो सिकौँ भन्ने चाहिँ छैन, दाइको आफ्नै छ, आफ्नै बानी छ होइन।
उहुँ, उहुँ,
दाइ ठ्याक्क ठ्याक्क कार्यक्रममा जाँदा पनि आफ्नै लगाव छ होइन, आफ्नै खवाइ छ, आफ्नै हिँडाइ छ, कहिले पनि प्लेन चढ्नुहुन्न, आफ्नै गाडीमा पुग्नुहुन्छ जहाँ पुगे पनि होइन।
उहुँ। अँ,
अब उता हामी उता अछाम, दार्चुला, बाजुरा, बझाङ, बैतडी, डडेलधुरा सँगै गएको थियौँ कि हामी।
अँ,
त्यो बेला पनि दाईको आफ्नै गाडीमा गएको होइन।
यहाँबाट नै?
यहाँबाट नै दाई कहिले पनि त्यो प्लेनमा प्लेन टिकट काट्यो यताउति भन्ने बानी छैन कि दाई आनन्द गाडीमा आफ्नै गाडीमा रमाउँदै रमाउँदै हिँड्नुहुन्छ। अनि दाईबाट मैले के कुरा चाहिँ सिक्छु भने दाईले आधी आधी घन्टामा आफ्नो आमालाई फोन गर्नुहुन्छ कि।
ए
सायद हामीले दिनमा एकपटक दुई दिनमा एकपटक पनि गरिन्न होला होइन। दाइले चाहिँ म त्यो कुराले चाहिँ म धेरै कुरा त्यो प्रेरित हुन्छु दाइको त्यो कुराले चाहिँ।
है
आधी आधी घन्टामा आफ्नो आमालाई फोन गर्नुहुन्छ कि गर्नुहुन्छ। त्यो बानी चाहिँ एकदमै दाइको राम्रो होइन। गएर पनि कार्यक्रममा गए पनि होटलमा बस्नुहुन्न होइन, साथीभाइकोमा बस्नुहुन्छ होइन।
ए
सकेसम्म होटलमा चाहिँ आयोजकलाई दुःख नदिउँ भन्ने सोच्नुहुन्छ दाइको त्यो बानी चाहिँ। तर दाइको बाहिर जतिसुकै बाहिर घमण्डी छ होइन, अलि रिसा छ भन्ने हो नि त्यो एकदम जसले सङ्गत गरे नि त उसले बुझ्छ नि त।
अँ अँ सबै कुरा त्यही हो त्यो त।
म त दाइको अब त्यत्रो लगभग लगभग 2 वर्ष दाइसँग सँगै कार्यक्रममा हिँडेँ होइन।
उम्,
त्यो चाहिँ दाइको बारेमा धेरै नजिकबाट निहाल्न पाएँ होइन।
उम्,
त्यो चाहिँ दाइ एकदमै मनको सफा मान्छे, रमाइलो मान्छे, ट्याक्क बोल्नुहुन्छ होइन।
आहा,
दाइको गीतहरू पनि असाध्यै मिठा मिठा राम्रा छन्, कालजयी छन्।
राम्रा छन्।
अब मुटु जलाइदिए गीतहरू देखेर दाइको एकदम राम्रो छ। दाइप्रति पनि एकदम सम्मान छ दाइ।
उहुँ।
अब
श्रीधर दाई।
म त अहिले दाइलाई भगवानै भन्नु चाहन्छु मेरो लागि त।
उहुँ,
दाइ सिधा दाइ नभएको भए सायद म चिया सङ्गीत भएर काठमाडौँ पनि आउँथिनँ होला सायद।
उहुँ,
म कतै हुन्थेँ होला, देशमै हुन्थ्यो होला, विदेशमा हुन्थ्यो होला होइन।
हजुर। उहुँ,
दाइ त अब मेरो घरकै एउटा म एक्लो छोरा हो, तर पनि म आफूलाई एक्लो छोरा भनेर पनि सोच्दिनँ क्या। दाइ हुनुहुन्छ, सँगै बसिन्छ होइन, सँगै खाइन्छ होइन।
उहुँ, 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 आहा, अँ,
त्यसपछि दाइ एउटा अभिभावक पनि हो मेरो, एउटा मार्गदर्शन होइन।
उहुँ,
दाइको यो गुण, यो सेवा होइन, यो माया होइन, सायद म कहिल्यै बिर्सिनँ। दाइ फेरि दाइको शरीर यस्तो शरीर छ कि दाइको होइन, न सुत्नुहुन्छ न टाइममा खानुहुन्छ होइन, खटाइ कि दाइको।
अँ, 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 अँ।
मैले दाइ सुत्नु भन्छु होइन, चाँडै रुममा आउनु भन्छु। दाइको त म एउटा श्रीमती जस्तो भएको छु क्या रुममा। हो क्या,
सबै कुराहरू म्यानेज गरिदिए जस्तो गर्नुपर्ने।
पुरै होइन। त्यसै अब दाइले दाइ टाइममा आउनुहुन्न नि त, दाइ त चाँडै आउनु चाँडै आउनु दाइ भन्ने होइन, फोन कहाँ हुनुहुन्छ भन्ने, अनि त्यहाँ खाइदिनु न के, खानै नखाइदिने होइन।
अँ, अँ, फोन गर्ने, कहाँ हुनुहुन्छ भन्ने। अँ, अँ,
त्यो दाइ कहाँ हुनुहुन्छ, म बाहिर, रुममा आउनुहुन्छ कि नै, म आज आउनु होइन, खाना त खानुभयो नि, खानु है खाना, सुत्न जहाँ सुते पनि खाना चाहिँ खानु भन्छु होइन।
अँ, अँ, अँ,
त्यसपछि एभ्री डे भेट हुन्छ कि, एभ्री डे भेट हुन्छ।
अँ,
दाइको एउटा सानो कमजोरी चाहिँ के छ भने बिर्सिनुहुन्छ कि होइन। टाइम टेबल एकदमै व्यस्त छ दाइको अहिले। अब दाइको यो सिँढी त्यो के अरे सिँढी प्रोडक्सन भन्ने गर्नुभयो दाइले, एकदम राम्रो गर्नुभयो अहिले, सुटिङको सामानहरूदेखि लिएर सबै होइन।
अँ, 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 मैले सुनेको थिएँ दाइको, तर देख्न चाहिँ पाएको छैन।
हो अनामनगर हो अफिस चाहिँ।
ए ए हजुर।
त्यसपछि दाइ अहिले यति व्यस्त भयो हुनुहुन्छ कि लगभग रुममा कहिले 4-5 दिनसम्म भेटै हुन्न कि, न राति न दिउँसो।
अँ,
एक दिन त 12 बजी आउनुभएको थियो रातिको, त्यसपछि 5 बजी उठेर हिँडिदिनु भयो कहाँ हो कहाँ हो होइन।
उम्, अँ, अँ, अँ,
कामले कि फोन यति फोन आउँछ कि होइन, त्यो फोन मलाई आयो भने म पागल हुन्छु कि, त्यति फोन आउँछ, त्यति म्यानेज गर्नुहुन्छ, त्यति खट्नुहुन्छ होइन।
अँ,
म पनि यस्तै खट्थेँ, अहिले म थोरै त्यो बिचमा अलि सन्चो नभएपछि म आफूले आफूलाई टाइम दिन लाग्छु कि।
हजुर।
मेनको जीवनमा मान्छेले आफूले आफूलाई एकदमै टाइम दिन पर्ने रहेछ कि होइन, आफूले आफूलाई माया गर्नुपर्ने रहेछ कि।
अँ, उम्,
त्यो कुरा दाइले गर्नु भएको छैन अहिले होइन, त्यो गर्नुहुन्छ बिस्तारै दाइको।
उम्। आफूले आफूलाई माया गर्नुहोस् भन्न चाहनुहुन्छ।
दाइ एकदम आफूले आफूलाई माया गर्नुहोस् होइन, आफूलाई टाइम दिनु, सबै कुरा राम्रो छ।
अँ,
केही खानुहुन्न यत्तिको मान्छे होइन। जस्तै हामी त हामी पनि केही खाइनँ खानु त, न जहाँ रक्सी चुरोट पोला खैनीदेखि लिएर न बफ केही खानुहुन्न कि।
अँ, हो।
दाइको बानी त्यो चाहिँ एकदमै राम्रो छ दाइको बानी।
अँ, नाइस।
दाइ भाउजू, राष्ट्रिय दाइ भाउजूहरू अर्जुन सापकोटा, दिपा सिमखडा नमस्कार छ है।
अँ, अँ,
अब अर्जुन सापकोटा दाइ होइन सानैबाट चिनेको होइन।
अँ,
अब उहीँ बुटवल हुँदा नि भेट भएको होइन।
अँ।
त्यो चाहिँ अहिले पनि क्याफेमा आउनुहुन्छ सुरज भाइ, म भाइ भन्नुहुन्छ, म एकदमै दाइ नै हो, उहाँले भाइ भन्नुहुन्छ, म चाहिँ दाइ दाइ नै भन्छु।
ए हजुरले दाइ भन्नुहुन्छ उहाँलाई? अँ, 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 अँ,
अब दाइले पहिला पहिला भजन गाउँदै गरेको होइन, हार्मोनियम बजाउँदै गरेको, दाइको सफलता अहिले देख्दा लोभ लाग्दो छ नि त होइन, अब छोटो समयमा पनि होइन।
उहुँ, एकदमै। उहुँ, उहुँ,
त्यो चाहिँ दाइले पहिला पहिला टिकटक लाइभमा आएर गीत गाउनुहुन्थ्यो होइन।
हजुर।
त्यो दाइ एउटा के भने सपना आएछ कि, सपना देख्न पर्ने रहेछ कि होइन। किनकि केही कुरा त अब भगवान्को आशीर्वाद पनि हो, गड गिफ्टेड पनि हो।
बेसरी
त्यसै अब घर परिवारको पनि साथ सपोर्ट एकदमै।
हुनुपर्छ।
अब उहाँको त बुवा पनि होइन, म घरै गएको छु उहाँको होइन, उहाँ चोरमारा घरै गएको छु, बुवा आमालाई भेटेछु होइन। त्यही दाईको सफलता एकदमै लोभ लाग्दो छ, त्यो सफलतालाई एकदमै जोगाउनुपर्छ होइन। यो बेलामा होइन मान्छेहरूले कसरी फसाऊँ होइन, के कुरामा चरित्र हत्या गरौँ, एकदम लाग्छ नि त मान्छेलाई।
एकदम एकदम।
त्यसमा एउटै कुराको पिर लाग्छ कि अहिले दाइलाई मैले भन्छु पनि भेट्दाखेरि होइन, अरू केही कुराको पिर छैन दाइ होइन। कसैले फसाउनु कि होइन, केही बाहिरी कुरा आउँछ कि
नभएको आरोप पो लगाइदिन्छन् कि।
लगाइदिन्छन् कि, त्यो कुरामा एकदमै जोगिनुहोस् दाइ भन्छु, अरू केही पनि छैन। अब भाउजू एकदमै देवी सरह हुनुहुन्छ, भाउजू पनि। अब त्यही भएर दाइलाई चाहिँ अब उहाँलाई अब चाहिँ यो उहाँ अब माथि जानुपर्ने ठाउँमा अझै जाँदै हुनुहुन्छ, तर यो उहाँ अब लड्नुभयो भने आफ्नै खुट्टामा अल्झेर लड्ने हो कि होइन, आफ्नै कमजोरी चाहिँ त्यो कुरा चाहिँ म दाइले अब आफूले आफूलाई बुझ्नु पनि भएको छ होइन। तर यो सफलतालाई मेन्टेन गर्न होइन, यो हाइटमै बस्न एकदमै गाह्रो हुन्छ कि होइन। बरु हाइटमा पुग्न सजिलो छ, तर टिकाइरहन, त्यो हाइटमै आफू बसिरहन एकदमै गाह्रो हो।
त्यो टिकाइरहन।
त्यो म दाइको एकदमै शुभचिन्तक भाइको हिसाबले चाहिँ मैले होइन दाइलाई मैले भन्छु, सधैँ भन्छु मैले, मेरो भगवान्हरू हो होइन, मम्मी बाबा, मम्मी माया बस्याल, बिमा देवी बस्याल, बाबा युवराज बस्याल है। त्यो चाहिँ अब मम्मी त अब मम्मी भयो, सबैले अब संसारमा कसलाई बढी माया गर्छ भन्दाखेरि आमालाई भन्छ होइन। आमा नै हो, सबैले माया गर्ने आमालाई नै हो, बाबा पनि हो होइन। जीवनमा मलाई बाबाको एकदमै माया लाग्छ कि होइन। अब बाबाको माया अझै नजिकबाट मैले बुझ्न पाइनँ कि होइन। त्यसपछि बाबा इन्डियामा काम गर्नुहुन्थ्यो कि होइन, म अब सानै थिएँ, अब ए बाबा इन्डिया बम्बईमा काम गर्नुहुन्थ्यो।
हजुर।
त्यो चाहिँ अनि अब त्यसरी पनि हामीलाई पढाउनु भएको, हुर्काउनु भएको बाबाले होइन। अब त्यो बेलादेखि अब केही कुराको त्यस्तो अभाव त अब जीवनमा कहिलेकाहीँ हुन्छ नै होइन, तर बाबाले आफूले गर्नुपर्ने कुराहरू सबै गर्नुभयो कि गर्नुभयो होइन। त्यो चाहिँ अब म पनि सानो सानै थिएँ, अब त्यो चाहिँ बाबालाई एक्कासी प्रेसरको रोगी हुनु रहेछ हाम्रो बाबा, मलाई थाहा थिएन कि। अहिले भएको भए म त्यो अवस्था आउन म दिँदै दिन्थिनँ कुनै हातमा पनि। अब त्यसपछि बाबा बम्बईमा हुनु एक्कासी प्रेसरले हानेर ढल्नुभयो भन्ने कुरा सुने। अब बम्बईमा हुनुहुन्छ है, त्यसपछि अनि कसरी यहाँ ल्याउने भन्ने कुराको एकदमै समस्या भयो।
हजुर।
त्यसपछि अनि ल्याइयो, यहाँ ल्याइयो, ल्याएपछि अनि बाबाको त अवस्था देखेर म यति रोएको नि होइन, कस्तो कि अब कस्तो देखेको होइन, कस्तो हुनुभयो, एक पाखै चल्दैन, मुख बाङ्गे छ होइन। त्यही मलाई बाबाको एकदमै माया किन लाग्छ भने बाबाले एकदम दुःख पाउनुभयो कि। अहिले त ठिक छ, सबै कुरा राम्रो छ होइन,
अहिले हेल्थ पहिलाभन्दा बेटर छ।
बेटर छ, सबै कुरा ठिक छ, तर अझै त्यस्तो राम्रो गर्न सक्थेँ कि मैले अहिले भएको भए होइन। त्यो बेला म चाहेर पनि सकिनँ बाबा, म एकदमै क्षमा प्रार्थी छु बाबाप्रति एकदमै सधैँ होइन, मैले सकिनँ। अब मम्मी त अब मम्मीको पनि एकदमै माया लाग्छ मलाई। मम्मीले अब आफूले फोन नगरे पनि दिनमा दुई तिन पटक मम्मीले आफैले गर्नुहुन्छ कि। म आफ्नो आफ्नो काममा व्यस्त भयो भने पनि मम्मीले फोन चाहिँ बिहान एकचोटि उठेपछि नै होइन, खाना खाइसकी नै, अब खान्छु नि त मैले, खान्छ नि त, तर पनि मम्मीको माया रहेछ कि त्यो भनेको सधैँ बच्चा अब केही कुरा पनि अब होइन, अब खाएन कि होइन, केही भएको छ कि, एकचोटि फोन नउठे पर हाम्रो मम्मीको के बानी के छ भने एकचोटि फोन नउठेपछि हानिरहने होइन।
सधैँ बच्चादेखि आफ्नो सन्तान हानिरहने फोन।
त्यो भएर सबैको उस्तै बानी होला कि होइन।
त्यो प्राय मम्मीहरूको हुने।
जस्तै अब संसारमा होइन, हजुरले पनि त सबभन्दा बढी माया त आफ्नो मम्मीलाई गर्नुहुन्छ होला नि होइन, उहाँले पनि त्यही गर्नुहुन्छ होला, सबैले त्यही भन्छ नि होइन।
बेसरी नै।
अनि जस्तै एउटा रमाइलो घटना होइन, घटना भन्दा हिस्सा कि रमाइलो होइन, जस्तै त्यो त्यस्तो नै हुन्छ भन्ने कुरा कि।
हजुर।
जस्तै मान्छेले सोध्यो भने संसारमा बढी माया कसलाई गर्छस् भन्छ, म त आमालाई गर्छु भन्छ होइन। त्यो चाहिँ हो पनि, सबैले गर्छ पनि, तर सेकेन्ड सेकेन्डमा मम्मी बिहान उठ्नुभयो, मम्मी खाना खानुभयो, मम्मी कहाँ हिँडेको त्यहाँ नजानु है त्यहाँ होइन आउनुभयो भनिन्न नि त।
भनिँदैन त।
जस्तै आफ्नो गर्लफ्रेन्डलाई भनिन्छ नि त, हो कि नै?
हजुर। अब श्रीमान श्रीमती या गर्लफ्रेन्ड बोयफ्रेन्डलाई भनिन्छ होला।
बोयफ्रेन्डलाई भनिन्छ नि, खाना खाऊ है, त्यति त्यति तुरा है होइन, नास्ता खाऊ है होइन, त्यहाँ गयो कि नै आयो कि नै होइन, यसो गऱ्यो कि नै, टाउको दुख्यो कि नै, एभ्री कुरा बिहानदेखि साँझसम्म सोधिन्छ नि त। त त्यही कुरा त आफ्नो बाबा मम्मीलाई सोधिन्न कि, त भनिन्छ के भनिन्छ, सबभन्दा बढी माया मैले बाबा मम्मीलाई गर्छु भन्छ होइन।
सबैभन्दा संसारमा।
तर एक कल एक समय होइन, एक मिनट समय छुट्याएर आफ्नो बाबा आमालाई फोन गर्ने त्यो नगर्ने धेरै छन् कि हेर्नु, मतलबै
कमै हुनुहुन्छ नि दिनको एकचोटि, बार बारको त के कुरा चाहियो कि हप्तामै फोन नगर्ने पनि धेरै हुनुहुन्छ।
धेरै हुनुहुन्छ हाम्रोसँग
तर कतिपय कुराहरू फेरि फोन सम्पर्कमै कम्युनिकेसनमा हुँदा नै माया हुने भन्ने त नहुन पनि सक्छ।
होइन। तर पनि त कमसेकम दिनमा एकपटक होइन, कस्तो छ के गर्नुभयो, अब बुढाबुढी हुनुभयो, अब हाम्रै साथीभाइहरू पनि हुनुहुन्छ क्या त्यस्तो होइन।
अँ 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 त्यो चाहिँ आवश्यक छ।
बाबा मम्मीसँग लगभग महिना दिनमा होइन, हप्ता दिनमा कुरा हेर्नु त्यो त होइन नि त, होइन होइन।
होइन।
आफ्नो गर्लफ्रेन्डलाई यो दिन आज 10 चोटि फोन गरेर भ्याउने होइन, नभ्याउनु भन्ने त हुन्न नि त।
आफ्नो बाबाआमालाई गर्नै नभ्याउने त हुँदैन, हुँदैन।
जस्तो सुकै समयमा पनि त एक कल फोन गर्नु त भ्याइन्छ कि हेर्नु, जतिसुकै बिजी भयो नि, व्यस्त भयो नि होइन। त्यही भएर आफ्नो बाबाआमा त म अहिले भएन पुष्कर दाइले आधी आधी घन्टामा गर्नुहुन्छ कि, त्यो कुरा म धेरै कुरा सिकेको छु, एकदम माया छ। अब हाम्रो दुईजना दिदीहरू शशि सपना होइन, एकदम धेरै सम्झना छ। अब आमा पछिको
अर्को आमा भनेको दिदीहरू हो।
दिदीहरू उहाँहरूको पनि एकदमै साथ सपोर्ट सधैँ भयो। ठुलो दिदी सपना दिदी भिनाजुहरू सबैलाई सम्झना छ है। अब हाम्रो दिदी भिनाजु फुपू दिदी हुनुहुन्छ कि कमला गेवाली, भिनाजु हुनुहुन्छ हाम्रो गोविन्द गेवाली, उहाँहरूको पनि एकदमै सङ्घर्षको बेलामा अहिले पनि एकदमै ठुलो साथ सपोर्ट छ कि उहाँहरूको पनि, एकदम मनैबाट उहाँहरूप्रति पनि एकदमै सम्झना छ, आशीर्वाद दिनु सधैँ, त्यही भन्न चाहन्छु
खुसी लाग्यो, एकदमै खुसी लाग्यो।
एकदमै।
बुवा मम्मीलाई मेरो तर्फबाट पनि एकदमै नमस्कार। अब म जाँदै एउटा प्रश्न गर्न मन लाग्यो, तपाईँलाई जीवनमा सबैभन्दा सुखद क्षण र दुःखद क्षण भनेर सोध्छु, के छ होला यहाँको?
अब जस्तै सुख र होइन सबै कुराहरू त मैले भनिसकेँ जोडिसकेँ होइन। अब सुख र क्षण चाहिँ मलाई के लाग्छ भने होइन, जति पनि त्यो बेलामा मैले यो सामाजिक मानवीय काम गर्दाखेरिको त्यो क्षणहरू छन् कि एक दुईवटा होइन, त्यो जाजरकोटको यात्राको भयो या होइन, कोभिड महामारीको भयो या होइन। मैले एकचोटि कोभिडको बेलामा होइन, म बुटोलबाट हेटौडा 2 पोइन्ट रगत ब्लड बोकेर कोभिडको बेलामा बाइकमा होइन, मास्क अनि यो पुरै के के लाउने थियो नि चलन थियो नि होइन, त्यो लाएर म त नितान्त सेवाकै लागि भनेर बुटोलबाट 2 पोका ब्लड बोकेर हेटौडा पुगेछु कि। त्यहाँ रगतको अभाव भयो भन्ने कुरा भयो, अनि आफ्नै चिनी जानेको साथीको भनेर अनि त्यहाँ म रगत बोकेर गएँ होइन। अनि गएपछि रगत चढाइयो, बिरामीलाई निको पनि भयो। र त्यसको लगभग 15 दिनपछि उहाँहरू घरै आउनुभएको थियो कि भेट्नलाई, हेटौडाबाट बुटोल आउनुभएको थियो कि होइन।
हजुरलाई भेट्न सुखद क्षण।
सुखद थियो, आफूलाई एकदमै खुसी भएको थियो कि होइन। उहाँहरू भेट्न आउनुभयो, त्यसपछि अनि भेटेपछि उहाँहरूले भनेका कुराहरू होइन, आफूले गर्न पाएको सेवा होइन, त्यो कुराले मैले सधैँ सम्झिन्छु कि। अनि अर्को अस्ति एकजना बहिनी क्याफेमै आइन् कि, अहिले बहिनीले हेरिन् भने पनि बुझ्छिन् होला। त्यसै मैले त्यो त्यहीँ ब्लडकै कुरा हो, मैले 7 पोका ब्लड बोकेर बुटोलबाट उहाँ पाल्पा गएको थिएँ।
हजुर।
बिरामीको मलाई थाहा छैन, चिन्दिनँ मैले। फोन आयो, अनि फोन आएपछि ल त्यहाँ ब्लड चाहिने भन्ने कुरा भयो। त्यसपछि मैले को बिरामी के बिरामी केही कुरा नसोधिकन 7 पोका ब्लड बोकेर म त्यहाँदेखि त्यहाँ गएँ। त अहिलेसम्म पनि त्यो बिरामीमा कसको लागि सेवा गरेँ भन्ने पनि थाहा थिएन कि।
आमामामा।
तर अस्ति क्याफेमा आउनुभएको थियो कि उहाँ बहिनी चाहिँ, जसलाई मैले रगत दिएको थिएँ नि त, उहाँ चाहिँ अस्ति क्याफेमा आउनुभयो चिया सङ्गीतमा। त्यसै अनि दाइ मै थिएँ त्यतिखेर, अनि उसको साथीले हो नि त फोन गरे हाम्रो गाउँको होइन। त्यसपछि अनि दाइ मै थिएँ भने मैले त्यो चिनेको थिइनँ। त्यसै अनि मै हो भन्नुभयो। त्यसपछि अनि खुसी लाग्यो, एकदमै खुसी लाग्यो, किनकि मैले त्यो बेलामा थाहा नदिकन सेवा गरेको एउटा होइन। त्यसपछि त्यो कुराले चाहिँ मलाई एकदम सधैँभरि खुसी दिन्छ कि एउटा
कहिलेकाहीँ रगतले रगत मात्रै जोड्दैन, सम्बन्ध पनि जोड्छ।
एकदम सम्बन्ध। अब सिधा दाईको कुरा पनि त्यही नै हो। अब आमालाई त्यो अपरेसन गर्ने कुरा भयो, अनि त्यसपछि अनि दाइले चाहिँ आफैले भन्नुभएको थियो, सुरज रगत चाहियो मम्मीलाई, कुन ब्लड ओ भइदियो भन्नु, मेरै छ, आमालाई छोराले रगत दिन्छ म दिन्छु भनेर। अनि मैले आफैको मेरै रगत उहाँको आमालाई दिन अवसर पाएँ। त्यो लागि त्यो पनि मेरो लागि एउटा ठुलो क्षण हो कि एउटा जीवनमा होइन। त्यस्तो धेरै छन् त्यस्तो मैले जीवनमा गरेका कुराहरू। अब दुःख क्षण भन्दाखेरि चाहिँ अघि मैले बाबाको कुराले मलाई जीवनमा सधैँभरि पोल्छ कि, अहिले पनि पोल्छ कि म अहिले भएको भए म बाबालाई त्यो अवस्था आउन दिन्थिनँ होला भन्ने मलाई त्यो सक्थेँ, मलाई त्यो अवस्था एकदमै लाग्छ क्या मलाई त्यो कुराले।
के बेटर गर्न सक्थेँ होला भन्ने लाग्छ।
अनि त्यो पनि छ। अनि अस्ति अर्को दुःख लाग्ने कुरा त्यहाँ आमा याग्ने घटना एउटा
आफ्नै हेल्थले गर्दा चाहिँ।
आफ्नो एकदमै दुःख लाग्छ। त्यही कुरा हो यो जीवनमा दुःख लागेको कुरा। अरू त अब राम्रो छ, राम्रो गर्दै जानियो। मेन कुरो भनेको इमान्दारिता, असल कर्म, सकारात्मक सोच, कसैप्रति पनि रिस राग नहोस्, आफूले आफूलाई सबभन्दा सानो राखियो भने त्यही नै ठुलो कुरा हो। हेर्नु, त्यो भएर म ठुलो छु, म यस्तो छु भन्नै पर्ने आवश्यक छैन होइन। जीवनको अन्तिम सत्य मृत्यु हो, एक दिन मरेर जाने हो होइन। के को लागि ठुलो हुनु पर्यो? त्यो भएर आफ्नो कर्म गर्ने, इमान्दारितापूर्वक कर्म गर्ने, सबैलाई सम्मान दिने, ठुलोलाई आदर गर्ने, सानोलाई माया गर्ने होइन, त्यो रिसलाई कन्ट्रोल गर्ने होइन, त्यही नै जीवन हो। आनन्द त्यसमै छ एकदम। Thank you.
एकदमै खुसी लाग्यो। हामी अन्तिममा नै छौँ अब।
हस्,
केही हजुरलाई मनबाट केही भन्न मन छ भने भन्न सक्नुहुन्छ।
अब विशेष गरी तपाईँलाई एकदम धन्यवाद होइन। मनमा भएका कुराहरू भन्न पाएँ होइन।
Thank you.
मनमा केही कुरा गुम्सेको हुन्छ, कहाँ गएर पोखौँ, कहाँ गएर भनौँ होइन, केही कुरा भन्न पाए हुन्थ्यो भन्ने हुन्छ नि त। त्यो कुरा हजुरले कोमा आएर भन्न पाएँ, त्यसको लागि हजुरलाई एकदम मनैबाट आभारी छु है।
Thank you so much too.
हजुर लगायत प्रतिमा प्रकाशदेखि क्यामेरामा रहनुहुने आदरणीय दाईप्रति पनि एकदमै आभारी छु होइन। अब हजुरको पनि एकदम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु होइन।
धन्यवाद।
हजुर लगायत हजुरको परिवार, इष्टमित्र सबैको सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु है होइन।
Thank you.
हजुरले जीवनमा आँटेका कुराहरू सबै राम्रो होस् है, सफलताको शिखर चुमोस् है। हामीबाट हुने साथ सहयोग सबै छ सबै कुरामा होइन, जस्तो सुकै अवस्थामा पनि।
Thank you so much.
हस्, thank you हजुरलाई एकदम एकदम।
हामी फेरि बस्छौँ है त, छुट्यौँ।
हस्, thank you ल, हस्, thank you.
नमस्ते।